नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। निर्वाचन वार पारको अवस्थामा पुग्दैछ। फागुन 21 को निर्वाचन सबै राजनैतिक दललाई प्रतिष्ठाको विषय बनेको छ। यसअघिका निर्वाचनमा एक अर्को बीच चुनावी गठबन्धन हुन्थे र त्यो खालको प्रचार प्रसार र त्यही खालको राजनीतिक प्रतिबद्धता हुन्थ्यो। तर यसपटकको निर्वाचनमा प्राय सबै ठुला साना राजनीतिक दलहरू एकल एकल प्रतिस्पर्धामा मैदानमा छन्। त्यसकारण यसपटकको निर्वाचन रोचक हुने देखिएको छ। दुखद घटना पछाडि हुन लागेको फागुन 21 को निर्वाचन 23 र 24 गतेको जेएनजी विद्रोह पछाडिको विशेष परिस्थिति, विशेष अवस्था र अत्यन्तै जटिल समयमा हुन लागेको यो निर्वाचनको विषयमा विभिन्न कोणबाट टिक्का टिप्पणी र विश्लेषण भइरहेको छ। जेएनजी विद्रोहलाई यो फागुन 21 को निर्वाचनमा कस कस र कुन कुन दल र कुन कुन प्रतिस्पर्धीले आत्मसात गर्छन् भन्ने पनि आम मतदाताले नजिकबाट हिसाब किताब गरिरहेका छन्। किनकि यो विद्रोह, जेएनजी विद्रोह र यो फागुन 21 को निर्वाचन त्यसकै उपलब्धि हो। त्यसकारण प्रत्येक राजनीतिक दलका घोषणापत्र अथवा प्रतिबद्धता पत्र जे भने पनि सबैले जेएनजीलाई अथवा जेएनजी पुस्ताको विषयलाई आत्मसात गर्ने र एजेन्डालाई मर्मलाई बुझ्ने भनेर त्यो प्रमुखताका साथ घोषणापत्रमा राखेका छन् र प्राय सबैले प्रविधिलाई बढी प्राथमिकता दिने पनि बहस गरिरहेका छन्। आज हामी विशेष गरी पुराना नयाँ राजनीतिक दल, भावी प्रधानमन्त्रीको घोषणा, मैदानमा देखिएका प्रतिस्पर्धी र त्योसँगै अहिलेको जुन खालको प्रतिष्ठाको निर्वाचन हुँदैछ यस पछाडिको निर्वाचनको परिणाम र यसपटक नयाँ प्रयोग पनि भइरहेको छ। किनकि प्रतिस्पर्धीहरू अथवा पार्टीहरूले भावी प्रधानमन्त्री हाम्रो यो भनेर पनि घोषणा गरेर मैदानमा गएका छन् प्राय सबै राजनीतिक दलले। त्यसकारण पुष्पकमल दाहाल प्रचण्डले चाहिँ घोषणा नगरिएको व्यक्ति नै प्रधानमन्त्री हुन्छ भनेर अर्को उद्घोष गरेका छन् र सबै सुरक्षित हुने प्रयास पनि गरिरहेका छन्। र यसपटकको निर्वाचनमा विशेष गरी मतदाता खुलेरै बाहिरिएका छन् र उनीहरूले यो पात्रलाई भोट दिने र यो पात्रलाई नदिने भनेका छन्। पात्र विशेष र एजेन्डा हेरेर मात्रै मत दिने भनेर उनीहरूले उद्घोष गरेका छन्। त्यसकारण यसपटकको निर्वाचनको परिणाम रोचक हुने पनि देखिएको छ। आज हामी यिनै विषयवस्तुमा फागुन 21 को निर्वाचनमा गम्भीरताका साथ एजेन्डा र पात्र र दलहरूको तयारीमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता, विशेष महाधिवेशनको नेतृत्व गरेको पार्टीको नेता पनि हुनुहुन्छ। आजको यो छलफलमा अब्दुल सतार, यहाँलाई स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली नेकपा एमालेका प्रखर वक्ताको रूपमा पनि परिचित हुनुहुन्छ मिनबहादुर शाही, यहाँलाई पनि स्वागत छ।
धन्यवाद।
त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका युवा नेता मोहनदेव विष्ट विकास, यहाँलाई पनि स्वागत छ।
नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। सतारज्यू, फागुन 21 को निर्वाचन कङ्ग्रेसलाई विशेष महाधिवेशन पछाडिको बदलिएको कङ्ग्रेस होइन, देश बदल्ने, पार्टी बदलियो पक्का।
हजुर, एकदम हो, एकदम एकदम।
अब भोट कसको रुखलाई हेरेर दिने?
त्यस्तो लाग्दैन तपाईँलाई? रुख त छँदैछ त्यहाँ त।
अनि
अब पार्टीको जुन अहिले तपाईँले भनिहाल्नुभयो, यो विशेष महाधिवेशनबाट हामीले काङ्ग्रेस बदल्यौँ भनेका छौँ।
हो, तपाईँ विशेष महाधिवेशनको प्रखर वक्ता, अग्रस्थानमा हुनुहुन्थ्यो।
अब हाम्रो पालो एकदम अब हामी चाहिँ मुलुक बदल्छौँ भन्ने जुन हाम्रो नारा छ, यही नारा नै अहिलेको निर्वाचनको लागि काफी छ भन्ने मलाई लाग्छ।
अनि
किनभने हामीले काङ्ग्रेस बदलिसकेका छौँ, काङ्ग्रेस बदलेर देखायौँ हामीले।
कस्तो बदलेको काङ्ग्रेस, कस्तो बोतल नयाँ कि रक्सी नयाँ, यो भन्नुहोस्।
अब बदलिएको काङ्ग्रेस कस्तो भन्नु होला भने म 1 2 3 गरिदिन्छु, 1 2 3 भन्नुहोस् तपाईँलाई। के बदल्यौँ हामीले भने सबैभन्दा पहिला त यो मुलुकमा जुन गठबन्धनको संस्कारले जरा गाडिसकेको अवस्था थियो, नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनले के निर्णय गर्यो भने अब नेपाली कङ्ग्रेस कसैसँग पनि गठबन्धन गर्दैन र एकल एकल कसैसँग गर्दैन, कसैसँग गर्दैन भनेर नेपाली कङ्ग्रेसले निर्णय गर्यो।
अनि कसैसँग पनि गठबन्धन गर्दा वामपन्थीसँग गठबन्धन त सुन्न पनि चाहँदैन।
त्यो निर्णयलाई अझै मैले अलि अझै गहिरिएर भनौँ भने त्यो निर्णयलाई सबै राजनीतिक दलहरूले आत्मसात गरे र आज सबै दलहरू आफ्नो ठाउँमा एकल के भन्छ एकल एकल प्रतिस्पर्धामा हामी उभिएका छौँ।
एकल एकल प्रतिस्पर्धामा छन्, मैदानमा छन्।
यो असाध्यै राम्रो पक्ष हो।
अनि परिणाम के आउँछ त्यसै थाहा हुन्छ, कस्तो आउँछ।
यहीँबाट हामी परिणाम आउँदैछ, तर हामी के गर्यौँ भने आफ्नो अस्तित्व त हामीले कमसेकम नेपाली कङ्ग्रेस भनेको के हो, एमाले भनेको के हो, नेपाली कम्युनिस्ट पार्टी भनेको के हो भन्ने कुरा त छुट्टियो नि त।
अनि
अहिलेसम्म त को एमाले हो, को कङ्ग्रेस हो, को माओवादी भन्ने छुट्टिरहेको अवस्था थिएन पछिल्लो केही समय यता। र अहिले
पार्टीको नाम फरक, पार्टीको नाम फरक, अरू सबै एउटै।
भन्ने थियो, त्यसलाई त हामीले चिर्यौँ नि अहिले।
अनि त्यही हो।
यही हो बदलिएको काङ्ग्रेस अहिले। त्यही हो बदलियो काङ्ग्रेस। त्यहाँबाट हामीले सुरु गऱ्यौँ। अब हामी मुलुक बदल्छौँ, त्यो अभियानमा हामी छौँ। अब
उता बदलिन नचाहने जो कङ्ग्रेसीहरू छन् नि, अहिले मौन बसेका, कस्तो परिणाम आउँछ फागुन 21 पछाडि, त्यसपछि त्यो विशेष महाधिवेशनको भृकुटी मण्डपमा जम्मा हुनेहरूको न्वारनदेखि हिसाब किताब गर्छु भनेर बसिरहेछन्।
कहीँनिर त्यस्तो अवस्था छैन, त्यस्तो अवस्था कहीँ देखिँदैन।
अनि गगन थापाको राजनीति फागुन 21 पछाडि मात्रै हिसाब किताब हुन्छ, त्यसपछि भविष्यको गरौँ।
सुन्नु न, जब गगन थापाको हस्ताक्षरबाट टिकट लिएर गइसक्नुभयो, अब केही बाँकी रह्यो?
अनि
अब नजाने त औँलामा गर्ने होला नि त, नजाने होइनन् कि नदिएका, नपाएका भन्नुहोस् न, टिकट नपाएका हो, टिकट नपाएका चाहिँ बाँकी छन्।
नजानेहरू पनि छन्, गोटी खेल्नेहरू छन्, त्यो टिकट नपाएर मैदान बाहिर बसेकाहरू गोटी खेल्नेहरू छन्। अनि
त्यस कारणले उनीहरूको नेपाली कङ्ग्रेसको कार्यकर्ताको बिचमा र आम जनताको बिचमा एउटा अवस्था गुमाइसकेको, एउटा हैसियत गुमाइसकेका नेताहरू मात्रै अहिले बाँकी हुनुहुन्छ।
अनि खास हिसाब किताब फागुन 21 पछाडिको एक हप्ताको परिणाम पछाडि देखाउला भनिरहेछन्।
कति टाढा छ र नेपाली काङ्ग्रेस ठुलो पार्टी बनेर आइराखेको छ, आइहाल्छ, त्यसपछि उहाँहरू कहाँ जाने हो फेरि?
अनि हो आउँछ।
त्यस कारणले त्यसमा कुनै दुविधा नराख्नु होला, तपाईँका श्रोताहरूले पनि दुविधा नराख्दा हुन्छ। नेपाली काङ्ग्रेस 21
निवर्तमान पार्टी सभापतिका आशीर्वाद लिन गएका, टिकट पाएका गगन थापाको हस्ताक्षर बोकेर टिकट पाइसके पछाडि आशीर्वाद लिन गएकालाई शेरबहादुर देउवाले आशीर्वाद लिन आएको भनेपछि मुन्टो बटारे,
त्यो व्यक्तिगत कुरा भयो, त्यो व्यक्तिगत कुरा उहाँहरू कहाँ जानुभयो, व्यक्तिगत कुरा भयो।
मुन्टो बटारेर उत्तर थियो अरे दक्षिणतिर फर्किए अरे।
त्यो जहाँ फर्किनु पाउनुभयो कि उहाँहरूले, तर टिकट त गगनको हस्ताक्षरकोबाट लानुभयो नि, मेन कुरा त्यही हो।
अनि हेर्नै चाहेनन् रे, हेर्नै चाहेनन् रे।
उहाँले हेर्नु भएन होला, लानेले हेरेपछि त सकिएको हो।
अनि
त्यस कारणले नेपाली काङ्ग्रेसमा फेरि अर्को यस्तो खालको
हुन त तपाईँलाई अर्को पनि ऊ छ, सुविधा छ कि उता सडकमा गगन थापाहरू रुख लिएर आउँछन् कि भाउजूको मुख लिएर आउँछन् भनेर सोधिरहेको थिएँ, तपाईँले रुख मात्रै लिएर जानुभएको छ, भाउजूको मुख चाहिँ थाँतिराख्नु भएको छ होइन?
हो त, हामीले भन्यौँ त, हामीले।
हो, अब तपाईँ चाहिँ आउँछु म एकछिन, आशावादी हुनुहुन्छ। मेनबहादुर शाहीज्यू, केपी ओलीको अनुहारले भोट पाइन्छ?
केपी ओली दुईटा हिसाबले हेरौँ। हामीले 11औं महाधिवेशन मार्फत हाम्रा प्रतिनिधिहरूले हाम्रो पार्टीको आन्तरिक जे हाम्रो लोकतान्त्रिक विधि प्रक्रिया अभ्यास छ, हाम्रो नेपालको संविधान, नेपालको निर्वाचन प्रक्रिया, निर्वाचन आयोगमा हामीले दर्ता गरेको दल दर्ता ऐनका सबै जे हाम्रा कानुनी प्रबन्धहरू छन् त्यो प्रबन्धका आधारमा सुन्नुहोस् न, प्रबन्धका आधारमा सुन्नुहोस्,
अनि नक्कली महाधिवेशन गरेर आएकालाई पत्याइँदैन भनिरहेछन्, बरु कङ्ग्रेसले बदल्यो।
प्रबन्धका आधारमा 11औं महाधिवेशनमा केपी ओली पार्टीको अध्यक्षमा निर्वाचित हुनुभयो, पहिलो कुरो हो।
अनि
दोस्रो कुरो तपाईँले भने जस्तै केपी
त्यो रङ्गमञ्चको मञ्चन मात्रै भनिरहेछ।
त्यसलाई अब महाधिवेशनलाई रङ्गमञ्च भन्न मिल्दैन। महाधिवेशन भनेको रङ्गमञ्च भन्यो भने त्यो गलत हुन्छ।
अझै सामाजिक सञ्जाल कमेन्ट भनौँ,
सुन्नु सुनिलजी, कुनै पनि पार्टीको महाधिवेशनलाई, मैले अरू पार्टीको बारेमा आफ्नो आफ्नो व्याख्या होला, सुन्नुहोस्, कुनै पनि पार्टीको महाधिवेशनलाई त्यसका आन्तरिक प्लेनमहरूलाई रङ्गमञ्च भनियो वा नाटक भनियो भने त्यो राजनीतिक रूपले गलत हुन्छ।
काङ्ग्रेसले बदल्यो।
त्यो कुरो किन सुन्नुहोस् न, किन हुन्छ भने सुन्नुहोस् न, राजनीतिक रूपले गलत, राजनीतिक त्यो त प्रतिस्पर्धाको आधारमा हो नि त, प्रतिस्पर्धाले श्रेष्ठ।
तपाईँहरूका पनि एक पक्ष असन्तुष्ट पक्षहरू बाहिर छन्,
सुन्नुहोस्, छैन, हामीले के भन्यौँ, हाम्रो जनताको बहुदलीय जनवादले, सुन्नुहोस् न,
एमाले भित्र पनि एक पक्ष बाहिरै छन्। झापा 5मा केपी ओलीको हालत के होला भनेर उनीहरू पनि हिसाब किताब गरेर बसिरहेछन्।
जनताको बहुदलीय जनवादले के भन्छ भन्दा प्रतिस्पर्धाको आधारमा श्रेष्ठता हासिल गर्दै नेतृत्व प्रदान गर्ने भन्छ। त्यो सिद्धान्तका आधारमा हामीले प्रतिस्पर्धा गरेर प्रतिस्पर्धाबाट नेतृत्व चयन भएको। र अर्को कुरा सुन्नुहोस्, अर्को कुरा के हो भन्दा होइन, त्यो त अब धेरै टाढा छँदै छैन नि, त हामीले धेरै सुन्नुहोस्,
माहौलै देखिँदैन, चुनावी माहौलै छैन भन्छन् एमाले त। कङ्ग्रेसले पनि कङ्ग्रेसले समेत प्रतिस्पर्धी ठानेन, अहिले कङ्ग्रेसले प्रतिस्पर्धी घन्टी भन्छ।
होइन सुन्नुहोस्, होइन त्यो त कङ्ग्रेसले के भन्छ त्यो कङ्ग्रेसको आफ्नो कुरो आउनुभयो।
अनि एमालेको प्रतिस्पर्धी को
तर दुईवटा कुरा हो, कङ्ग्रेस एमाले हामीले के भन्यौँ तपाईँले सुरुमा, अब तपाईँले हामीले भनिसकेपछि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली हाम्रो मुलुकको राष्ट्र राष्ट्रियता, यो मुलुकको सार्वभौमिकता, यो मुलुकको राष्ट्रिय एकता र सुरक्षाका निम्ति हामीले मात्रै होइन, पार्लियामेन्टले, सुन्नुहोस्, पार्लियामेन्टले यो मुलुकको सार्वभौमिकताको सन्दर्भमा, यो मुलुकको राष्ट्रिय अखण्डताका सन्दर्भमा पार्लियामेन्टमा एक मतले हाम्रो अध्यक्ष जति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो त्यति बेला यो मुलुकको सर्वाधिक हाम्रो राष्ट्र र राष्ट्रियताको पक्षमा, राष्ट्रिय अखण्डताको पक्षमा उभिने नेता।
ल भन्नुहोस् त। अनि अनि चुच्चे नक्सा।
चुच्चे नक्सालाई सामान्य ढङ्गले आकलन नगरौँ। त्यसमा हाम्रो राष्ट्रिय हाम्रो भावना छ, राष्ट्रिय एकता छ, हाम्रो राष्ट्रिय अखण्डता, राष्ट्रिय सार्वभौमिकता, हाम्रो राष्ट्रिय सुरक्षा जोडिएको विषय छ।
यस्तो राष्ट्रवादी नेताको विषयमा सामाजिक सञ्जाल खोल्नै हुन्न, हेर्नै नसक्ने प्रतिक्रिया आउँछ, अनि
सुन्नुहोस्, यस्तो जोडिएको, सुन्नुहोस् न, हामीले कसका बारेमा सुन्नुहोस्, कसका बारेमा सामाजिक सञ्जालका बारेमा सुन्नुहोस्, सामाजिक सञ्जालले अभिमत निर्धारण गर्न सक्ने भए, सामाजिक सञ्जालले मत निर्माण गर्न सक्ने भए, हामीले भर्खरै हाम्रो छिमेकी मुलुकका चुनावहरू हामीले देखेका छौँ नि, चुनावका परिणामहरू।
खोल्नै हुँदैन। अनि
सामाजिक सञ्जालले मुलुकको सुन्नु न, सामाजिक सञ्जालले राजनीतिक दलका नीतिहरू निर्धारण गर्न सक्ने भए, विचारहरू निर्धारण गर्न सक्ने भए, सिद्धान्त र नीति र कार्यक्रमहरू निर्धारण गर्न सक्ने भए त त्योभन्दा कैयौँ ठुला ठुला लाखौँ करोडौँ फलोवर्सहरू भएका सुन्नु न छ नि त, तर त्यसले त्यो निर्धारण गर्दैन।
है तपाईँलाई अब यो कुरा होइन साइज, यो कुरा होइन, यो कुरा सामाजिक सञ्जालमा यो हाम्रो छलफल सुन्नुहोस् न, यो सामाजिक सञ्जालमा हाम्रो छलफल गइसके पछाडि तलको अब तलको कमेन्ट हेर्नुपर्छ।
स्पष्ट हुनुहोस्, त्यसले त्यो निर्धारण गर्दैन। अर्को सुन्नुहोस्, सामाजिक सञ्जालले सुन्नु न, सामाजिक
मिनबहादुर शाहीलाई अब 21 गतेसम्म रमाउनको लागि समय छ भन्छन्, 21 गतेसम्म मात्रै
हामी 21 गते पछि पनि रमाउँछौँ। सुन्नुहोस्, यो हामी 21 गते पछि हामी रमाउँदैनौँ।
मरिच हुन्छ भन्छन्।
सुन्नुहोस् न, यो मुलुकको निर्माण गर्ने, यो मुलुकको समृद्धि, यो मुलुकको समृद्धि र सुखको मार्ग तय हामी 21 गते पछि पनि गर्छौँ, अहिले पछि पनि छलफल गर्छौँ हामी, र त्यसको जिम्मेवारी हामीले पुरा गर्छौँ र जे दायित्व र हामीले निर्वाह गर्नुपर्ने हुन्छ, हामी मुलुकलाई बनाउने सन्दर्भमा, समृद्ध नेपाल निर्माण गर्ने सन्दर्भमा हामीले भनेका छौँ नि, हामीले तथ्यमा, हामीले हाम्रो घोषणापत्रमा भनेका छौँ, हामीले पर पनि गएका छैनौँ सुनिलजी, हामी 74देखि यताको मात्रै तथ्याङ्क हेरिरहेका छौँ।
21 गते पछाडि एमाले मरिच हुन्छ भन्छन् चाउरेर। 21 गते पछाडि पनि छ।
त्यसैले एमाले गर्छ, एमाले देश बनाउँछ हामीले भनेको छौँ।
भनेपछि फागुन 21 को शाही फागुन 21 को निर्वाचनमा एमाले पनि प्रतिस्पर्धी होइन, प्रतिस्पर्धी छ,
हामीले तथ्यमा हो क्या, सुन्नुहोस् न, सर्वाधिक लोकप्रिय पार्टी र पहिलो पार्टी बन्छ, सर्वाधिक लोकप्रिय र पहिलो पार्टी बन्छ,
एमाले पनि प्रतिस्पर्धी छ।
सर्वाधिक लोकप्रिय र पहिलो पार्टी बन्छ म भन्दैछु, छ भन्नुहुन्छ तपाईँ, यो त एकदमै हो नि।
यो रेकर्ड हुन्छ है। यो फागुन 21 पछाडि तपाईँहरू तिनजना राखेर फेरि म छलफल गर्छु।
फेरि सर्वाधिक लोकप्रिय पार्टी, सर्वाधिक लोकप्रिय पार्टी र अर्को कुरा एमाले मात्रै हो जसले लोकप्रियतावादको विरोध गर्यो।
लु भन्नुहोस्
तपाईँले अस्ति अघि जेनजीको कुरा गर्दै हुनुहुन्थ्यो नि, यहीँ हुनुहुन्छ साथीहरू, जेनजी प्रदर्शनको अनरसिप लिने कुरामा प्रतिस्पर्धा गर्ने साथीहरू, हामीले त हिंसाको विरोध गरेको हो, हामीले विध्वंसको विरोध गरेका हौँ, हामीले दण्डहीनताको हामीले स्वीकार्य छैन भनेका हौँ, हामीले जेल तोडेर शासन गर्छु भन्दै हात हल्लाउनेहरूका विरुद्ध ठाउँका ठाउँ विरोध गरेका हौँ।
हो।
तर साथीहरूले हेर्नुहोस्, जेनजी प्रदर्शनको अनरसिप लिने कुरामा प्रतिस्पर्धा गर्नुभयो, आज त हाम्रै ठाउँमा आइपुग्नु भयो नि, त्यो हिंसा थियो भन्नुभयो नि, त्यो विध्वंस थियो भन्नुभयो नि आज।
अनि
त्यस कारणले हामी हिंसाको पक्षपाती हुन सक्दैनौँ, विध्वंसको हामी पक्षपाती हुनु हामी
तपाईँहरूले 23 गतेको जेनजीको मागलाई पनि माग होइन भने होइन, आतङ्कवाद भनेको होइन।
होइन, त्यसो भनेकै छैनौँ हामीले। सुन्नुहोस्, त्यसो भनेकै छैनौँ हामीले त्यसो भनेका छैन।
तपाईँको पार्टी सचिव महेश बस्नेतले,
युवाले सुन्नुहोस्, युवाले कुन व्यक्तिले कहाँ के भन्यो त्यो अहिले चर्चाको विषय होइन।
पार्टी सचिव महेश बस्नेतले बोलेको आधिकारिक हुन्छ।
हामीले सुन्नुहोस्, युवाले रूपान्तरणका लागि राखेका मागहरू, सुशासनका लागि राखेका मागहरू, भ्रष्टाचारको अन्त्य गर्ने लागि राखेका मागहरूलाई त हामीले सुरुवात गरिसकेका छौँ भनेका थियौँ नि हामीले।
झापा
सुन्नुहोस् न,
5मा तपाईँको पार्टी अध्यक्षको चिल्ली बिल्ली छ।
छैन, चिल्लीबिल्ली छैन।
आउँछु तपाईँसँग, आउँछु।
झापा 5मा तपाईँले हेर्दै जानुहोला, झापा 5मा अध्यक्ष अघिल्लो मतान्तर 28,000 मतान्तरले विजय हासिल गर्नुभएको थियो भने अहिले पनि हाम्रो अध्यक्ष सहज ढङ्गले त्यहाँबाट जित निकाल्नुहुन्छ, जित्नुहुन्छ।
सतारज्यू अनि विष्टज्यू, कान खोलेर तपाईँले सुन्नु भएको छ होइन?
हजुर, एकदम सुन्ने।
सुन्नुभयो, अलिअलि मुसु मुसु हाँसु पनि भएको छ। विष्टज्यू, अब पार्टी 23वटा अनि नेपाली कम्युनिस्ट पार्टी बनाएको, जित्छ कहाँ अत्तो पत्तै छैन, जित्छ कहाँबाट?
सुनिलजी, यो
आजको एउटा रिपोर्ट हेर्दै थिएँ, रुकुम पूर्वमा पनि गाह्रो छ, कङ्ग्रेसकी कुसुम कुमारी थापा मगर प्रतिस्पर्धी भएर देखा परिन् भन्ने समाचार आयो, प्रचण्डै असुरक्षित।
होइन, यो सामाजिक सञ्जालमा के भयो त्यो सुनिलजी, सर्वप्रथम म के भन्न चाहन्छु भने आजको यो विशेष महत्त्वपूर्ण कार्यक्रम एउटा चाहिँ डिबेटमा, इलेक्सन डिबेटमा हामी यहाँ छौँ र तपाईँले अघि कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिला नै के भन्नुभयो भने यो इलेक्सनका लागि मात्रै होइन, विशेष हो, तर 84मा हुनुपर्ने चुनाव 82मा हुँदैछ।
अनि लु भन्नुहोस् त। हो, विशेष हो,
किन हुँदैछ? यो कसैको ज्यानमाथि, रगतमाथि र कसैको खरानी, यहाँ देशको खरानीमाथि, यहाँ देशका सम्पदाहरू जलेका छन्, त्यसैले गर्दा त्यो माथि हुँदैछ।
हो।
कसैको चाहिँ दसैँ तिहारको रङ्गमञ्च नहोस्। यो सबै आम नेपाली जनताले सही ठाउँमा सही पार्टीको कुन पार्टीले चाहिँ सही एजेन्डा बोकेको छ अहिलेसम्म हेर्ने हो भने कङ्ग्रेस, एमाले, रासपा जसले जे जे भने पनि नेपाल कम्युनिस्ट पार्टीका एजेन्डाहरू चाहिँ यसरी चाहिँ उनीहरूले बोकेर यही एजेन्डामाथि उनीहरूले चाहिँ अहिलेसम्म राजनीति गरिरहेका छन्, आफ्नो रोटी सेकाइरहेका छन्, आफ्ना जति पनि छन्।
अनि पक्कै पनि अब मैले कुरा थपेँ यहाँ विष्णुज्यू, मैले कुरा थपेँ, यो यहाँ एकजना छोरा गुमाएकी जेएनजीकी आमाले आज म एउटा सामाजिक सञ्जालमा हेर्दै थिएँ, यो निर्वाचन भनेको गाई जात्रा जस्तो देखाउने होइन, फुलमाला र यो रङ्गी बिरङ्गी बनाउने होइन, यो रगतमाथिको निर्वाचन हो भनेर उहाँले आक्रोश पोखिरहनु भएको थियो।
अर्को कुरा सुनिलजी, मैले हो यही कुरामा म यही कुरा आग्रह गर्न चाहन्छु आम मतदाताहरूलाई हो।
रगतमाथिको निर्वाचन हो, यो नाचगाचको निर्वाचन होइन, यो 84को निर्वाचन होइन, यो 79को निर्वाचन पनि बन्न सक्दैन भन्नुभएको छ उहाँले।
त्यसैले गर्दा डेफिनेटली अरबौं पैसाको क्षति भई फेरि पनि हाम्रो टाउकोमा यसरी चाहिँ ऋण थुपारेर बन्दै गरेको यो चुनाव निर्वाचन जो छ यो विशेष छ।
अनि हो अनि
त्यसैले गर्दा म के भन्छु भने सबै आम मतदाताहरूले सुझबुझका साथ कसलाई पठाउने, को पठाउँदाखेरि कुन मेरो प्रतिनिधि, मेरो वारिस, मैले जुन प्रतिनिधि पठाउँछु त्यो माथि गएर कुन किताबमा बस्छ, हेलिकप्टर लिएर भाग्ने किताबमा बस्छ कि उभिन्छ कि, अथवा चाहिँ तपाईँको चाहिँ खरानी बनाएर जेनजीहरूलाई उचालेर खरानी बनाएर। सुनिलजी एकछिन पर्खिनुहोस्, एकछिन पर्खिनुहोस्, फेरि के
सिंहदरबारको आर्मीभित्रको गढमा लहर बचाइदिनु पर्यो भनेर छिर्ने प्रचण्डलाई देख्छन् कि?
भाइ होइन होइन, यस्तो कुरा होइन, यस्तो कुरा होइन सुनिलजी।
त्यो त यहाँ पनि छ नि त। ल है मलाई बचाइदिनु पर्यो, म आएँ, बाहिर जान सकिनँ।
आम नेपाली जनताले बुझेका छन्, आम नेपाली जनताले राम्रो तरिकाले गहिरो ढङ्गले विश्लेषण गरेका छन् कसले गर्दाखेरि के भयो।
तर प्रचण्डको पनि लोकप्रियता छैन।
आज चाहिँ शेरबहादुर देउवाज्यू कहाँ थिए? उनलाई चोट लागेर अस्पताल भर्ना थिए र जो देशको कार्यकारी एक्जिक्युटिभ प्राइम मिनिस्टर उहाँ जो प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ हेलिकप्टर लिएर कहाँ भाग्नु भएको थियो? यहाँ चाहिँ राष्ट्रपतिज्यू र हाम्रो पार्टीका अध्यक्ष संयोजक अनि प्रधान सेनापतिज्यू लगायतकोले चाहिँ नि अहिले यो संविधान जोगाउन, यो जोगाउनका लागि गरे।
तपाईँको पार्टी
म तपाईँलाई आज विशेष कुरा गर्छु, आज म तपाईँलाई त्यसो होइन, रुकुम पूर्व नेपाल होइन, तपाईँले रुकुम पूर्वलाई किन हेर्नु भएको छ?
अध्यक्ष त अझै पनि भागिरहनु भएको छ। रुकुम पूर्वतिर गएर बस्नु भएको छ, रुकुम पूर्वतिर बस्नु भएको छ आधार इलाकामा। अनि
त्यो हाम्रो नेपाली भूभाग होइन हो।
आधार इलाका हो।
अध्यक्ष मात्रै त्यस्तो चाहिँ व्यक्ति हो जुनै ठाउँबाट पनि आफू चाहिँ छनौट भएर त्यहाँबाट चाहिँ निर्वाचित भएर आउन सक्छु भन्ने आज समकालीन नेताहरूमा सबैभन्दा अब्बल नेता कोही छ भने र नयाँ नयाँ चिजको युगको सुरुवात गर्न र परीक्षण गर्नका लागि, आफूलाई परीक्षण गर्नका लागि सक्छ भने त्यो प्रचण्ड मात्रै हुन्।
अब दर्शक विष्णुज्यू दर्शक मुसु मुसु हाँस्छन्, दर्शकहरू मुसु मुसु हाँस्छन्, प्रचण्ड जहाँ गएर जित्छन् भन्ने कुरा छ।
होइन, यसो हो, त्यो यसो हो। दर्शकहरूले म तपाईँलाई आज के भन्छु भने हामी यहाँ तिनजना हामी कुनै न कुनै पार्टीसँग, कुनै न कुनै पार्टीसँग जोडिएका छौँ।
ल सत्य बोलौँ न, सत्य बोलौँ आज।
अघि मिनबहादुर सरले पनि भन्नुभयो, यो
जसले सत्य बोल्छ त्यसले मत पाउँछ।
आज म तपाईँलाई तितो सत्य कुरा गरिदिन्छु।
मतदाता स्मार्ट छन्, स्मार्ट छन्।
योभन्दा पहिला हामीले गणतन्त्रलाई संस्थागत गर्न किन सकेनौँ? जुन बनेको एउटा चाहिँ संविधान थियो, त्यो संविधानका चाहिँ धेरै पाटा र पक्षहरू हामीले कसरी चाहिँ संस्थागत गर्न सकेनौँ, त्यसका कमी कमजोरी के थिए र त्यति बेला कसको हातमा परेर अपहरण परेको थियो, यो एकदम विशेष कुरा छ। र फेरि एमाले काङ्ग्रेसले अपहरण गरेको गणतन्त्रलाई र यो संविधानलाई एमाले काङ्ग्रेसले के गर्यो भने त्यसमा पनि प्रमुख म के भन्छु भने केपी कमरेडले के गर्नुभयो भने भए हुँदा खाँदाको नेकपा, हुँदा खाँदाको चाहिँ तपाईँको चाहिँ यो के अरे संसद दुई दुईचोटि अपदस्थ गर्नुभयो।
भन्नुहोस् न।
त्यो अपदस्थबाट चाहिँ रवि जस्ता, बालेन जस्ता, हर्क जस्ता मान्छेहरू उदय के अरे बाहिर राजनीतिमा आउनु पर्यो, नत्र त्यो रवि एउटा चाहिँ पत्रकार तपाईँ जस्तै चाहिँ उहाँले पनि ग्यालेक्सी टेलिभिजन खोल्नु भएको थियो, त्यही हुनुहुन्थ्यो।
हो,
म यो गम्भीर कुरा गर्दैछु सुनिलजी।
म जे गरिरहेको छु कुनै समय रवि लामिछाने त्यही गर्थे।
र दोस्रो कुरा, अब सुन्नु, अब फेरि म एउटा कुरा भन्दैछु। त्यति बेला त्यसरी हामीले चाहिँ के अरे गणतन्त्रलाई यो संविधानलाई संस्थागत गर्न सकेनौँ, अपहरणमा पर्यो।
अनि
फेरि अहिले जेनजी आन्दोलन पनि, जेनजीका मागहरू पनि अपहरण परेका छन्। ती अपहरणकारीहरू दुईटै अतिवाद हुन्, अपहरणकारीहरू चाहिँ जम्मै राजसभामा गएका छन्। ती राजसभामा गएकाहरूले त्यो चाहिँ जेनजीका मागहरूलाई अपहरण गर्दै अहिले चाहिँ हेर्नुहोस् तपाईँ खरानीमा माथि के गरे, अपहरण उनीहरूका पनि अपहरण भए, उनीहरूका जायज माग थिए,
उनीहरूकै हल्ला खल्ला छ, जहाँ गयो सारा जहाँ गयो उनीहरूकै पछाडि भिड छ।
सारा जायज माग थिए। यो हल्ला भएर हल्लाको भरमा अहिले भर्खरै उहाँ कमेन्टले भन्नुभयो तपाईँका छिमेकी राष्ट्रमा कति चाहिँ यो सामाजिक सञ्जालमा भएको कारणले भ्युवर लाइक भ्युजका आधारमा होइन, त्यो फलोवर्सका आधारमा हुँदैन।
अनि हेरौँ न त्यो पनि
चिज के हो भने आज म आम नेपाली जनतालाई यही प्लेटफर्म मार्फत आह्वान गर्न चाहन्छु कि तपाईँहरू आज सोचबुझ गर्नुहोस्। माउरीको पछि लाग्यो भने माउरीले कहाँ पुर्याउँछ, फुल महमा पुर्याउँछ भने, झिगाको पछि लाग्यो भने तपाईँलाई रक्षानमा पुर्याउँछ। त्यसैले गर्दाखेरि आफ्नो वारिस, आफ्नो प्रतिनिधि ठिक ठाउँमा माथि गएर कसको कुन कित्तामा उभिन्छ, कुन कित्तामा उभिन्छ, यो कुरा चाहिँ तपाईँहरूले चाहिँ आज बुझ्नुहोस्।
अहिले गएर अहिले त राति छ, दिउँसो गएर सडकमा मत सर्वेक्षण गऱ्यो भने यो देशमा यो देश बिगार्ने को हो भन्यो भने 1 नम्बरमा केपी ओली, 2 नम्बरमा शेरबहादुर देउवा, 3 नम्बरमा पुष्पकमल दाहाल प्रचण्ड भन्छन्।
त्यसैले गर्दा यस्तो हो, तपाईँले यो सर्वेक्षण आधिकारिक होइन।
ल तपाईँ हामी गएर बसौँ बहसमा, अनि ओली देउवा, ओली देउवा प्रचण्ड भन्छन् कि भन्दैनन्?
सुन्नुहोस्, होइन, एउटा कुरा म के भन्छु, आज के भन्छु भने शेरबहादुर देउपाको पनि यहाँ कुनै चाहिँ अवमूल्यन गर्नु हुँदैन, केपी कमरेडको पनि अवमूल्यन गर्नु हुँदैन र प्रचण्डको पनि आफ्नो छ।
अनि
सबै राजनीतिक दलका नेतृत्व लिडरहरूले म गर्छु भन्ने आउनेहरूका आफ्ना चाहिँ योगदान र क्षमता, आफ्ना चाहिँ कर्महरू हुन्छन्। तर कुरा के हो भने सबै एकै ठाउँमा राखेर हामीले चाहिँ के अरे एकै ढिकीमा राखेर कुट्ने काम, एकै चाँतोमा राखेर पिस्ने काम गर्नु हुँदैन, कहिले पनि अन्याय हुन्छ।
अनि
दोस्रो कुरा म तपाईँले अहिले महत्त्वपूर्ण कुरा के गर्दैछु भने यहाँ जसरी चाहिँ अहिले अघि काङ्ग्रेसको एकजना आदरणीय नेताले भन्नुभयो यहाँ के अरे हाम्रो चाहिँ अब नेतृत्व हामीले फेरिसकेका छौँ, भाउजू
विशेष महाधिवेशनबाट नेतृत्व बदलिएको छ, पार्टी बदल्यो, अब देश बदल्ने भनेको छ।
हो
अनि
गगनजीप्रति आम नेपाली जनताको चाहिँ एउटा आशा थियो, भरोसा थियो, तर उहाँ कसरी टुट्यो भने 2 महिना 3 महिना पनि थेग्न नसक्ने, सहन नसक्ने, जुन एउटा चाहिँ नेतृत्वले सङ्घर्ष गरेर ल्याएको चाहिँ तुरुन्तका तुरुन्तै विशेष महाधिवेशन, त्यो पनि जबरजस्ती गर्नुभयो। त्यसबाट आम नेपाली जनताले के आशा अपेक्षा लिने, के आशा अपेक्षा लिने एउटा कुरा।
कम्तीमा सेफ ल्यान्डिङ गर्नुभएको उहाँहरूले, कम्तीमा सेफ ल्यान्डिङ भएको छ, मत माग्ने आधार बनेको छ, कम्तीमा मत माग्ने आधार भएको छ, कम्तीमा कम्तीमा
ए भनेपछि के एक्सपायर भएका हुन् र ती शेरबहादुर देउपा, यसो हो क्या?
कम्तीमा कम्तीमा मत माग्ने आधार बनाएको छ काङ्ग्रेसले।
त्यसरी पनि हामीले बुझ्नु हुँदैन।
अनि
हामीले कसरी बुझ्ने हो भने मैले भन्न खोजेको के ससम्मानपूर्वक 3-4 महिनापछि त के अरे महाधिवेशन हुने नै थियो, त्यति चाहिँ कुर्न नसक्ने नेतृत्वले भोलि नेपाललाई जुनै हालतमा जुनै खाल्टोमा पनि पार्न सक्छ।
अनि अनुहार
उहाँ प्रधानमन्त्री भयो भने
लिएर सडकमा पुग्न सक्ने अवस्था छैन, अनि त्यो नेतृत्व बोकेर अनि काङ्ग्रेस जान्छ त तपाईँहरूले?
उहाँको जो हतारो छ, हतारो र चटारोले गर्दाखेरि हेर्नुहोस् सुनिलजी, आज हतारो र चटारोले गर्दाखेरि देश भड्खालोमा पर्न सक्छ।
अनि
त्यसैले गर्दाखेरि हिजो मात्रै बालेनजीले के भन्नुभयो, सुदूरपश्चिम गएर, हाम्रो सुदूरपश्चिममा गएर
तपाईँले पनि प्रचण्ड बग्दा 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 64मा आफ्नै आँखाले आफैले गनेको मत प्रत्यक्षमा 121 सिट जितेको माओवादी आज कहाँ जित्छ भनेर खोज्नु परेको छ।
यसो हो, त्यसमा के हो भने विविध छन्, यसका लागि तपाईँ यहाँ डिबेटले चाहिँ पुग्दैन समय, त्यसका लागि म तमाम उदाहरणहरू दिन सक्छु।
अनि तर पार्टी खसेको त आत्मसात गर्नु पर्यो, त पार्टी खसेको आत्मसात गर्नुपर्छ होइन?
कसले बदमासी गर्यो, कसले बेकुफी गर्यो, म त्यति आज म के मात्रै भन्छु भने सबभन्दा सबैजना खराब होलान्, कम खराब
अहिले फेरि गल्ती भयो भनेर माफ माग्यो भने मत आउँछ, गल्ती छैन भनेर हट गऱ्यो भने घट्छ, त्यस्तो छ अवस्था।
कम। आज नेपाली आम जनताले बुझ्नुपर्ने कुरा के छ भने कम कम खराबको कित्तामा उभिन आवश्यक छ।
अनि अनि
नेता बाहिरबाट अमेरिकाबाट पनि आउँदैन, इन्डियाबाट पनि, श्रीलङ्काबाट पनि ल्याउने कुरा छैन, विकल्प यही हो। त्यसमध्ये समकालीन नेताहरूमध्येमा सबैभन्दा राम्रो र उत्कृष्ट जसले चाहिँ सबैलाई समेट्न सक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबको चाहिँ समन्वय गर्न सक्छ, त्यसमा चाहिँ एक घेरा बन्छ।
यसै अब यसो गरौँ, प्रचण्डको नेतृत्वमा नेपाली कम्युनिस्ट पार्टी के हुन्छ, के हुन्छ, के हुन्छ होइन?
त्यो देखियो। तपाईँले भन्नुभयो 23-24 भन्नुभएन, तपाईँले 23-24 चाहिँ घटकहरूलाई एक गरेको छ भने एकता गर्नु नराम्रो हो, भाइ फुटा गवार फुटा भन्ने सुन्नु भएको छ कि छैन तपाईँले?
अनि सिट कति आउँछ, समानुपातिक कति मत आउँछ भनिदिनुहोस् न।
हाम्रो त चाहिँ बहुमत आउँछ, सबैभन्दा लार्जेस्ट हामीले चाहिँ सरकार बनाउँछौँ, यसपछि हाम्रो नै बहुमत आउँछ।
यहाँ अब्दुल सतार मुसु मुसु हाँसिसक्नुभयो।
यो त्यत्तिकै दाबी होइन, मेरो वास्तविक दाबी हो।
अनि 23वटा छन्, 23जना मात्रै जम्मा भएछन्, मत छैन अरे, जित्छ कहाँ?
मत छ कि छैनन् त्यो त जनताले भोट बाकसमा हालेपछि थाहा होला नि।
अझ पूर्व प्रधानमन्त्री कतिजना सोध्नु न, पूर्व प्रधानमन्त्री कतिजना हुनुहुन्छ भनेर सोध्नु न।
हजुर
पूर्व प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ, सबै नेता एउटा अब्बल खारिएका सबैजना हो, त्यति समेट्न सक्ने अरूको क्षमता छ, अरूको ल ल तपाईँ अहिले युवा भनेर चाहिँ कङ्ग्रेसको सभापति भएर आउनुभएका चाहिँ उहाँले चाहिँ के भन्छ गगन थापाले चाहिँ त्यसरी कुनै नेताहरूलाई समेट्न सकेको छ?
धेरै तिनजना हुनुहुन्छ, तिनजना हुनुहुन्छ, कसैले जित्ने
एउटा शेरबहादुर देउपालाई बुढा नीलकण्ठबाट अहिले चाहिँ के अरे डडेलधुरासम्म पठाउन सक्नु भएको छ? उहाँलाई अहिले देशको नेतृत्व दियो भनेपछि गगन थापाले के गर्नुहुन्छ? भड्कालोमा हाल्नुहुन्न? र अहिले चाहिँ केपी कमरेडले चाहिँ हेर्नुहोस्, उहाँले चाहिँ कतिजनालाई पनि उहाँसँगै चाहिँ सहयात्रा गरेको, उहाँसँग सारा ठुलो एउटा चाहिँ योगदान गर्नुभएका के अरे माधव नेपाल, झलनाथ खनाल जस्ता ठुल्ठुला, वामदेव गौतम जस्ता ठुल्ठुला नेताहरू चाहिँ आज कहाँ छन्, कुन ठाउँमा छन् भनेपछि मेरो भनाइ के हो भने आज जसरी पनि एउटा अहिलेको समकालीन नेताहरूमा
होइन। विष्णुज्यू नेतृत्व पाउँदाखेरि राम्रो काम गरेको भए आज पनि मैदानमै हुन्थे। सतारजी तपाईँ के भन्नुहुन्छ?
मैले वास्तवमा धेरै कुरा गर्न चाहेँ, निर्वाचनको समय छ यो होइन, वाद विवाद गरेर मैले कहीँ कमेन्ट गरिनँ।
आज पनि मैदानमै हुन्थे। हो, निर्वाचनको समय छ, स्पष्ट, जसले सत्य बोल्यो त्यसले भोट पायो।
मैले एउटा कमेन्ट चाहिँ गर्न चाहेँ, के भनेदेखि उहाँलाई असाध्यै माया लाग्यो हाम्रो निवर्तमान सभापतिज्यूको, त्यो चाहिँ मैले माने, तपाईँलाई धन्यवाद दिन चाहन्छु शेर्पाजीको होइन।
लु भन्नुहोस् त। सबभन्दा बढी माया त प्रचण्डलाई भन्दा पनि केपी ओलीलाई छ।
हाम्रो एउटा
आज पनि बुढा नीलकण्ठको घटना आयो भनिरहनु भएको छ।
उहाँलाई के छ, तर उहाँको प्रतिनिधिले त्यसो भन्नु भएन, तर कमरेड अध्यक्ष
बरु मत घटोस् तर भन्न छोड्नु भएको छैन, कस्तो माया प्रीति।
उहाँले चाहिँ भन्नुभयो।
अनि
हाम्रो पार्टीमा के छ भने सबैभन्दा चाहिँ ठुलो चाहिँ फोरम भनेको हाम्रो महाधिवेशन प्रतिनिधिहरू हुन्छ।
हो,
हाम्रो केन्द्रीकृत हुँदैन, हाम्रो विकेन्द्रीकृत हो। हामीले माथिबाट जे भन्यो त्यही हुने त्यस्तो खालको हुँदैन नेपाली कङ्ग्रेसको।
तपाईँको मास पार्टी हो, क्याडर पार्टी कम हो।
हामी मास पार्टी हौँ, त्यस कारणले महाधिवेशन प्रतिनिधिहरूको जुन कानुनी राइट छ त्यो कानुनी राइटलाई यो चाहिँ प्र्याक्टिकलमा ल्याएको मात्रै हो। एक अर्को कुरा बस्नै नसकेर थाम्नै नसकेर हो भनेदेखि त सडकमा ढुङ्गा हानीदेखि लिएर चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्दै आउनुभएको गगन कुमार थापा हो। अहिले होइन कि अहिले कसैले टिपेर ल्याएर राखेको चाहिँ पात्र होइन।
अनि
राजनीतिमा खारिएको पात्र लौ भनौँ भने अग्रज नेताहरूलाई मैले मिनिमाइज गर्न खोजिराखेको छैन कुनै पनि पार्टीको, तर गगन कुमार थापा जति चाहिँ तपाईँको राजनीतिमा खारिएर विद्यार्थी राजनीतिदेखि खारिएर आएको नेता बिरलै अरू पार्टीमा होला।
त्यस कारणले पनि अहिले गगन कुमार थापा हाम्रो पार्टीको सभापति हुनुभएको छ।
अनि
र अब यो पार्टीलाई आमूल परिवर्तन गर्ने भन्ने कुरा त परिवर्तन भइसकेको छ। अब उहाँलाई के हुटुटी छ भने अब यो मुलुकमा जुन किसिमको व्यथिति छ, जुन किसिमको त्यो आर्थिक व्यथिति होस्, तपाईँको सुशासनको विषयमा होस्, भ्रष्टाचारको विषयमा होस्, यी सबै कुराहरू अब हामीले यही समयमा गर्नुपर्छ भन्ने कुराहरू छ।
अनि
तर उहाँलाई त्यस कारणले आज हामीले यो निर्वाचनमा जाँदै गर्दा पनि घोषणा नभनिकन हामीले प्रतिज्ञापत्र भन्यौँ।
अनि
प्रतिज्ञापत्र हामीले कसरी बनाएका छौँ भन्दाखेरि अघि नै कुरा निस्क्यो, तपाईँले भन्नुभयो 200 पेपर चाहिँ पेजको चाहिँ नेपाली कङ्ग्रेसको प्रतिज्ञापत्र छ।
छ।
त त्यसमा के छ भने त्यो सिर्फ भोटको लागि या निर्वाचनको प्रयोजनको लागि मात्रै छैन। त्यो निर्वाचनपछि पनि हामी कसरी त्यसको चाहिँ समायोजन गर्न सक्छौँ, त्यो एउटा यो मुलुकको एक किसिमको चाहिँ मास्टर प्लान जस्तै नेपाली काङ्ग्रेसले तयार गरेको छ। सभापतिको आफ्नै पहलमा फेरि
यो निर्वाचन पछाडि सिरानीमा राख्ने यो प्रतिज्ञा पत्र त होइन। निर्वाचन पछाडि
सिरानीमा राख्नुपर्छ। यो सिरानीमा राखेर के भने महिना पुग्ने बित्तिकै सोध्नु पाइन्छ। महिना पुग्ने बित्तिकै
मैले 79को सबै घोषणापत्र आज निकालेर पढेको, बरु पार्टीले निकालेर मैले निकालेँ।
ठिक छ, ती घोषणापत्र र यो घोषणा अहिलेको प्रतिज्ञापत्रमा फरक कुराहरू छन्।
अनि
यसको हामी अहिले कार्यान्वयनमा जाने खालको छ यो।
यो
त्यस कारणले यो सिरानीमा राख्नै पर्छ। जोसँग छ हाम्रो प्रतिज्ञापत्रहरू उहाँले सिरानीमा राख्ने, राखेर महिना पुगेपछि सरकारलाई सोध्ने
क्यालेन्डर बनाउने भने होइन,
बन्छ। क्यालेन्डर पनि त्यही घोषणापत्रभित्र, क्यालेन्डर पनि त्यो घोषणापत्रभित्र छ
महिनै पछिको चाहिँ उपलब्धि आम नागरिकलाई सुनाउने भनेको छ काङ्ग्रेसले।
हो त। त्यसो भएर मैले भने त सिरानीमा राख्ने, महिना पुगेपछि सरकारलाई भन्ने, यो सरकार तैँले यो भनेको कुरा अहिलेसम्म किन गरेन भनेर सोध्नु पाइन्छ
अनि सरकार त आफै बनाउने भने होइन, सरकार त गगन कुमार थापाको नेतृत्वमा आफै बनाउने भनेको छ नि तपाईँहरूले त।
सरकार हो। त्यस कारण त सोध्ने भनिरहेको छु मैले।
हो।
न त हाम्रो कङ्ग्रेसको घोषणापत्र अथवा कङ्ग्रेसको प्रतिज्ञापत्र अरू पार्टीले किन सोध्छ?
अनि
कङ्ग्रेसकै सरकार बन्छ, त्यस कारणले सोध्ने हामीले अधिकार दिइराखेका छौँ, सोध भनिराखेका छौँ। हरेक महिनामा सरकारले के काम गर्छ त्यो डेलिभरी गरिदिन्छ उसले। यो काम भयो, हाम्रो घोषणापत्रमा अथवा प्रतिज्ञापत्रमा यो थियो, हाम्रो भिजन यो हो भन्ने कुरा हामीले क्लियर दिएका छौँ। तपाईँले अहिले देखाइरहनु भएको यो भिजन हो,
हो, सम्मानित भएर बाँच्न पाउने नेपाल, सपना देख्न सक्ने नेपाल, अनि सम्पत्ति र रोजगारी सिर्जनालाई प्रोत्साहन गर्ने नेपाल, पेटभरि खुवाउने देशलाई चिनाउने किसानको नेपाल, ओखतिर ओत दिने नेपाल, छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपाल, बेथिति र हैरानी मुक्त विधिको शासन भएको नेपाल, मौलिकतामा गर्व गर्ने आधुनिक नेपाल, विश्वले सम्मान गर्ने स्वाभिमानी नेपाल, समुन्नतिमा लम्किने नेपाल।
एकदम नेपाली हो, ओखती र ओत पाउने हो, एकदम एकदम यही हो हाम्रो। यसैभित्र रहेर नेपाली कङ्ग्रेसले आगामी चाहिँ सरकार फेरि एक्लै एक्लै फेरि तपाईँले सोधिहाल्नुहुन्छ, एक्लै चलाउनु एक्लै बन्न सक्ने अवस्था छैन भनिहाल्नुहुन्छ तपाईँले।
अनि नेतृत्व गर्छ एक्लै छैन, छैन।
त्यस कारणले हामी जोसँग सहकार्य गरेर जान्छौँ, सबैभन्दा पहिला हामी के गर्छौँ भने
चाहिँ आफ्नो इलेक्सन चाहिँ सहकार्य गर्ने,
बहुमत आएछ बनाउँदैन भन्नुभएको छ नि त,
होइन एउटा कुरा छ, बहुमत
बहुमत आएन भने नजाने भनेको छ।
आएन भने सरकारमा नजाने भन्नुभएको छ।
सरकारमा नजाने र नबन्ने भन्ने कुरा होइन कि सहमतिको एउटा चाहिँ खाका तयार गर्नुपर्छ राजनीति। यदि यो नेपाललाई रूपान्तरण गर्ने हो वास्तवमै, अब हेर्नुहोस् जेनजीको आन्दोलनलाई हामीले चाहिँ अपहेलना गर्दैनौँ,
होइन, बहुमत नआइकन सरकारमा नजाने चाहिँ मजदुर किसान पार्टीभन्दा बाहेक अरूले कुरा कसैले कुरा गर्दैन,
कोही पनि छैन, कोही पनि छैन, होइन,
होइन, भन्ने सुने उनीहरूले भनेको
कसैले कुरा गर्दैन। होइन, त्यो त भनिरह हो।
कोही पनि छैन,
भनेपछि अब भनेपछि कति आउँछ प्रत्यक्षमा, कति समानुपातिक कति आउला,
कोही पनि छैन। त्यस कारणले हामीले 8 त हामी गर्छौँ नि, हामी 165 क्षेत्रमा हामीले चाहिँ उम्मेदवार उठाएका छौँ।
अनि प्रत्यक्षमा कति,
हाम्रो चाहना त 165 नै आओस् भन्ने हो।
अनि समानुपातिकमा
समानुपातिकमा 100 भन्दा बढी अहिले नेपाली कङ्ग्रेसको मत आउँछ।
आपकी बार 100 पार भने होइन, आपकी बार 100 पार भनेको छ।
अब की बार फेरि सुन्नुहोस्, अब की बार नो, अब की बार न इधर न उधर, अब की बार न इधर न उधर, 100 पार गगन सरकार।
आपकी बार न उधर, अनि गगन सरकार, गगन प्रधानमन्त्री बन्ने अथवा यति भएपछि आपकी बार न उधर
फेरि भनौँ, अब की बार न इधर न उधर, 100 पार गगन सरकार।
गगन सरकार। अब गठबन्धन चाहिँ कोसँग, बालेन शाहसँग कि पुष्पकमल दाहाल प्रचण्डसँग या केपी ओलीसँग?
होइन, त्यतिखेर हामी होइन, हामी चाहन्छौँ, के चाहन्छौँ, नेपाली काङ्ग्रेस के चाहन्छ भने यो त निर्वाचनभन्दा पहिला एउटा सहमति गर्न खोजेको थियो नेपाली काङ्ग्रेसले सबै दलहरूसँग, को कति लिएर आउला छैन।
अनि
किनभने हाम्रो अब एउटा चाहिँ मार्गनिर्देशनमा नगइकन अब यो मुलुक पार लाग्नेवाला छैन।
अनि
हामीले धेरै कुराहरू भोगिसक्यौँ, धेरै कुराहरू देखिसक्यौँ। जेनजीको आन्दोलनले हामीलाई सबै कुरा प्रश्न गरिसकेका छ।
होइन, इलेक्सन पछाडि तपाईँहरूको नजिकको सरकारको मित्र पात्र चाहिँ को हुनसक्छ?
स्वाभाविक रूपले, सुन्नु न,
एमाले कि स्वतन्त्र पार्टी कि नेपाली कम्युनिस्ट पार्टी?
स्वाभाविक रूपले यदि दोस्रो नम्बरको चाहिँ दल हामीसँग नमिल्ने अवस्था रह्यो भने तेस्रो नम्बरको दल त बन्छ।
पहिलो र दोस्रो अस्ति मिल्दाखेरि हालत त्यो भएको छ।
अब अस्तिको कुरा नगरौँ, हामी अर्कोसम्म गइसक्यौँ।
अनि फेरि त्यही गर्नुभयो भने फेरि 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 अर्को दुर्घटना निम्त्याउने।
हामी भोलिको चिन्ता गर्दैछौँ। नेपाली काङ्ग्रेस हिजोको चिन्ता गरिरहेको छैन, हिजोको हामीले अनुभव भनेका छौँ।
अनि अनि
हामीले हिजोको हाम्रो अनुभव हो त्यो, चाहे त राम्रो अनुभव भयो चाहे नराम्रो अनुभव भयो।
नराम्रो भयो।
अब भोलिको चाहिँ हाम्रो चिन्ता गएको, भोलि हामी के गर्छौँ भन्ने कुराहरूको लागि हामी सबै दलसँग सहकार्य गरेर जान चाहन्छौँ, ताकि यो मुलुकलाई एउटा एक ठाउँमा पुर्याउँ हामी।
तर सहकार्य गर्दाखेरि फागुन 21 को निर्वाचन लगत्तै बन्ने सरकारको पहिलो काम भनेको भ्रष्टाचारलाई पाता कस्ने भनेको छ।
एकदम
भ्रष्टाचारलाई पाता कस्ने भनेको छ। नुवाकोटको नयाँ जेल कारागारलाई सफा गर्ने भनेको छ। भनिसके बालेन शाहले झुन्याएर हुन्छ कि माटो मुनि खोजेर हुन्छ ठिक पारिन्छ
के छ भने नेपाली काङ्ग्रेस हिजो पनि भ्रष्टाचारको विषयमा उदार भएर बसेर कसैको वास्ता नगरेको हिजो हामी
होइन? बालेन शाहले भनिसकेका छ नि। हो, सामाजिक सञ्जालमा लेखेका छन्, गगन थापाको भाषण मन्त्री र सामाजिक सञ्जालमा सुरुवात बुढा नीलकण्ठको भाउजूबाट सुरु गर्नुपर्छ त्यो भनेको छ सिधै।
हुन्छ त। हामीले कहाँ हामीले तपाईँले हाम्रो प्रतिज्ञा पत्रमा हेर्नुभयो भने भाउजूको मात्रै कुरा छैन त्यहाँ, 48 सालदेखि यताका सबैको कुरा छ त्यहाँ।
अनि तलमाथि कहीँ छैन छ। अनि
48 सालदेखि यताका जति फाइलहरू चाहिँ तपाईँको पेन्डिङमा बसेका छन्, जति चाहिँ फाइलहरू तपाईँको चाहिँ त्यो मुद्दा नचल्ने के के गर्ने भन्ने बसेका छन्, सबै फाइलहरू खुल्छन्, सबै फाइलहरू खुल्छन्।
अनि हो थापिराखेका 34 वर्ष 33 वटा काण्ड छ मुलुकमा।
भ्रष्टाचारमा अब नेपाली काङ्ग्रेस गगन कुमार थापाको नेतृत्वमा जो बन्छ, भ्रष्टाचारको विषयमा जिरो टोलरेन्स।
अनि काङ्ग्रेस खाली होला फेरि
त्यसको आपत्ति नमान्नुहोस्, त्यसको आपत्ति नमान्नु होला।
15 महाधिवेशन काङ्ग्रेस खाली होला। अनि
हामी भ्रष्टाचारलाई जिरो टोलरेन्स हो।
साइजु त ओली सरकार भन्न छोडेको छैन, बनाउने हो।
होइन, हामी त पहिलो कुरा त साथीहरूले जे कुराहरू भन्नुभयो, अहिले हाम्रो यहाँ सतारजीले पनि भन्नुभयो नि, सपना देख्न सक्ने नेपाल, हामीले त त्यो भन्दै आइरहेछौँ नि त।
हो।
हामीले त मूर्छित सपनाहरूलाई बिउजाउने भनेका छौँ नि त हामीले।
अनि
15 तपाईँको भूकम्प पछिको भन्नुहोस् वा कोभिडको महामारीको बेलाको भन्नुहोस्, त्यति बेला हामीले मुलुकलाई हाम्रो पार्टी अध्यक्षले मूर्छित सपनाहरूलाई बिउताउने र मूर्छित सपनाहरूलाई कार्यान्वयनमा ल्याउने कुरा गर्दा हाम्रै साथीहरूले ए सपना पनि देख्न मिल्ने कुरा हो र सपना बाँड्न मिल्ने कुरा हो र साथीहरूले भन्नुभयो।
त्यही पासो भएको छ, त्यही पासो भएको छ, त्यही सपना तपाईँलाई त।
सुन्नुहोस् न, साथीहरूले भन्नुभयो, सुन्नुहोस् न, साथीहरूले भन्नुभएको कुरा त अहिले घोषणापत्र भनेको कुनै घोषणापत्र भनेको सुन्नुहोस्,
अनि झापातिर त्यो पिटिकको ग्यास खोइ भनिरहेछन्। अनि हो
घोषणापत्र भनेको यो कुनै तपाईँको एउटा सामान्य दस्तावेज होइन। यसले नीतिको प्रतिनिधित्व गर्छ, सिद्धान्तको प्रतिनिधित्व गर्छ, बाचाको दस्तावेज हो।
अब चाहिँ गर्ला, अब चाहिँ गर्ला।
सुन्नुहोस् न, हिजो पनि हो, आज पनि हो।
हित त गरेन, हित त गरेकै होइन, कुनै पनि पार्टीको गरेको होइन।
सुन्नुहोस्, हिजो पनि हो। यसका केही सुन्नुहोस् न, यसका त फेरि पनि तपाईँले एउटा कुरा के ख्याल गर्नुपर्छ भन्दा यसको इन्टरनल र एक्सटर्नल्स केही यसका चाहिँ एफेयर्सहरू हुन्छन्, जसले गर्दा हामीले हाम्रा दस्तावेजहरू अथवा हाम्रा नीति कार्यक्रमको कार्यान्वयन गर्ने सन्दर्भमा त्यसले पनि प्रभाव पार्छ भन्ने सिद्धान्तलाई सुन्नु न, सिद्धान्तलाई
समृद्धिका 25 स्तम्भ भनेको छ।
सुन्नुहोस्, हो त स्वाभाविक ढङ्गले हो नि।
अनि
समृद्धिका हामीले त त्यो फेरि तथ्यमा बोले हो नि सुनिलजी, एमाले गर्छ 74देखिका हामीले त्यो कुरा त हामीले तथ्यमा बोले हो नि।
यो तर झापामा सोधिरहेछन्, 4 पटक प्रधानमन्त्री बन्दाखेरि के गर्यो भनेर सोधिरहेछन्, नक्कली लाल पूजा दिन खोज्यो भनिरहेछन्।
हामीले अहिले के भएन भनेर तपाईँले के भएन भनेर चाहिँ सोध्या चाहिँ छैनन्।
के?
अहिले हामीले सुन्नुहोस्, झापाको कुरा गर्नुहोस्, अहिले हामीले बनाएका आर्थिक विकासको कुरा गर्नुहोस्, सुन्नुहोस्, कोभिडको बेलामा समेत हामीले लगभग लगभग 7% अन्तिम अन्तिमको बेला तल झरे पनि 7% भन्दा बढीको हाराहारीको हामीले आर्थिक वृद्धिका निम्ति हामीले नेतृत्व प्रदान गरेका थियौँ।
अनि अनि
तपाईँले नै यी साथीहरूले प्रश्न गरेको मोतिहारीदेखि अम्लेजगञ्जको पाइपलाइन बनाउँदाखेरि त्यो बन्न सक्दैन भने होइन।
अनि
नेपालको सञ्चार जगतले नै पनि त्यो बन्न सक् समय सीमा निर्धारण गरेर, समय सीमा अघि उहाँले क्यालेन्डर बनाउने भन्दै हुनुहुन्थ्यो, त्यसलाई हामी चाहिँ समय सीमा निर्धारण गरेर लजिकल फ्रेमवर्कमा राखेर हामीले त्यसलाई चाहिँ इभन किर्तिपुरको मैदानको खेलकुद मैदानको कुरा गर्नुहोस्, हामीले समय सीमा निर्धारण गरेर यो मुलुकको आर्थिक विकास, पूर्वाधारको विकासको सन्दर्भमा भन्नुहोस्, डिजिटल हामीले प्रविधिलाई मुलुकसँग जोड्ने कुराको सन्दर्भमा कुरा गर्नुहोस् कि रोजगारीसँग। अब सुन्नुहोस्,
तपाईँले ठ्याक्कै ठाउँमै प्रश्न उठान गर्नुभयो।
हो मैले तपाईँले किन सोध्नु भएन भनेर मैले गरेको त्यो कुरा।
जसले सामाजिक सञ्जाल बन्द गर्यो त्यसले डिजिटल कुरा गर्ने, एकचोटि लाज पचाएर बोल्ने भनिरहेछन्।
सामाजिक सञ्जाल सुन्नुहोस्, सामाजिक सञ्जाल यो सुन्नुहोस्, यो भ्रमपूर्ण कुरा हो यो।
जसले सामाजिक सञ्जाल बन्द गर्यो त्यो कारण र कारक बन्यो 23 र 24 गते हो।
हामीले सुन्नुहोस्, सामाजिक सञ्जाल तपाईँले अहिले हेरिराख्नु भएको छ नि, तपाईँले अहिले जे सामाजिक सञ्जालका कुराको रेफरेन्स लिइराख्नु भएको छ हामीलाई प्रश्नका निम्ति, त्यो रेफरेन्स लिन उपयुक्त हो कि होइन?
हो।
मलाई तपाईँसँग अहिले संवाद गरे बापत तर हामी के गर्छौँ, हामी अभिव्यक्ति सुन्नुहोस्, तर हामी अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छौँ।
केपी ओली सरकार भए बन्द भइरहन्थ्यो नियमनको नाममा।
सुन्नुहोस् न, पहिला कुरा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छौँ, इन्डिभिजुअल लिबर्टीको पक्षमा छौँ।
अनि
हामी जहिले पनि लिबर्टीको पक्षमा छौँ, फ्रिडम अफ एक्सप्रेसनको पक्षमा छौँ, पूर्ण तपाईँको प्रेस स्वतन्त्रताको पक्षमा छौँ।
होइन भन्छन् जनता, होइन भनिरहेछन्, होइन भनिरहेछन्।
त्यसो भएर त्यो कुनै भने नभए त्यति गाली गरे पनि हामीले सही राखेका छौँ, नसकेको नत्र मान्छेको व्यक्तिगत ढङ्गले व्यक्तिगत मर्यादामा आँच आउने काम गर्न पाइन्छ? त्यसो कुरा गर्दा अर्को कुरा सुन्नुहोस्, फ्रेम हामीले सोसल मिडियाको कुरा गर्दा हामीले के भनेका थियौँ भने हामीले सोसल मिडियालाई नियन्त्रण गर्ने भनेका थिएनौँ।
अब ल भन्नुहोस्,
ब्रडर डेमोक्रेटिक रेगुलेटरी फ्रेमवर्क बनाऊ एउटा, त्यसलाई नियमन गर्ने भनेको कुरा के थियो, हामीले सहजीकरण गर्ने भने बन्द सुन्नुहोस्, बन्द डेमोक्रेटिक एउटा रेगुलेटरी फ्रेमवर्क बनाएर त्यसलाई संसारभरि छ नि त्यो कुरो, सुन्नुहोस् न, संसारभरि छ
ठ्याक्कै बन्द गरिदिनु, ठ्याक्कै कहाँ ठ्याक्कै बन्द भएपछि भयो, यत्रो घटना भएको हो नि त। अनि जसले सामाजिक सञ्जाल बन्द गर्यो त्यसलाई दिनमा 50 लाखको के अरे दिनमा 50,000को चाहिँ लाइक र कमेन्ट चाहिएको छ।
होइन। सुन्नुहोस् न, त्यस्तो कुरै होइन।
अनि जसले बन्द गरिदियो भएन नि कमरेड।
हामीले सुन्नुहोस् न, हामीले त्यो भनेका थियौँ। अर्को कुरो सुन्नुहोस्, अर्को कुरो के हो भन्दा अहिले अघि मोहनदेवजीले भन्नुभयो, हामीले भनेका छौँ नि, देश जलाउनेले नेतृत्व गर्ने कि देश बनाउने नेतृत्व गर्ने, त्यस कारणले हामीले जनमत सङ्ग्रह, सुन्नुहोस्, त्यस कारणले हामीले जनमत सङ्ग्रह भनेका छौँ, त्यस कारणले हामीले जनमत सङ्ग्रह भनेका छौँ।
अनि अहिले 24 गतेलाई मात्रै फोकस नगर्नुहोस् न, 23 गतेको रगतलाई पनि त सम्मान गर्नुहोस्, अनि 23 गतेको रगतलाई पनि सम्मान गर्नुहोस् न।
हामीले सुन्नुहोस्, संसारभरिको कुनै पनि संसारभरिका कुनै पनि राज्य संरचना, राज्य भोलि गगनजीको सरकार आओस् कि हाम्रो सरकार आओस् कि अथवा प्रचण्डजीको सरकार बनाओस्, संसारभरिका संरचनाहरूको निर्माण सुरक्षा गर्ने, त्यसलाई सुरक्षा प्रदान गर्ने, संरक्षण गर्ने दायित्व संसारभरिमा सुरक्षा हो।
अनि अनि
तपाईँलाई थाहा छैन, व्हाइट हाउसमा अघिल्लोचोटिको निर्वाचनमा व्हाइट हाउसमा निर्वाचनमा धाँधली भयो भनेर व्हाइट हाउसमा प्रवेश गरेकै मान्छेलाई ओह्रबाट गोली हानेर खसालेको देख्नु भएको छैन तपाईँले?
हो,
त्यसैले कुरा के हो भन्दाखेरि कुनै पनि व्यक्तिले, जुनसुकै व्यक्ति, प्रधानमन्त्री भन्नुहोस् वा गृहमन्त्री,
तर कस्तो अहिले चाहिँ एमाले कस्तो कस्तो आत्य आत्य जस्तो लागिरहेको छ, एकदम त्रसित भएको जस्तो, भयभीत।
सुन्नुहोस्, कसैले पनि त्यहाँ गोली हान्ने कसरी आत्तिया जस्तो लाग्यो तपाईँलाई? छैन छैन, कसरी?
आजको दिनमा पनि निर्वाचन हुँदैन कि, अथवा त्यो संसद पुनर्स्थापनको पेशीलाई किन 22-23 गते सारेको, के गरेको भनिरहेको छ।
सुन्नुहोस् न, कानुनको
अरू सबै मैदानमा छन्, मत पाइरहेछन्, तपाईँको पार्टी अध्यक्षलाई त्यो सर्वोच्चको पेशीको चिन्ता छ।
हाम्रो अध्यक्ष मैदानमा हुनुहुन्न, हाम्रो अध्यक्ष चुनावको मैदानमा हुनु कहाँ देख्नु भएको छ उहाँले?
जबरजस्त जबरजस्त।
कहाँ जानुभएको छ उहाँले? 165वटा निर्वाचन क्षेत्रको उहाँले नेतृत्व गरिरहनु भएको छ। हो, उहाँ जाँदा जबरजस्त, अरू जाँदा स्वतःस्फूर्त, त्यो कुरा गलत कुरा हो। यसरी कुरा गऱ्यौँ भने गलत भाष्य स्थापित हुन्छ।
अब अलिकति म यहाँ भन्छु तपाईँलाई,
त्यसैले सुन्नुहोस् न, अर्को कुरा के हो भने हामीले तपाईँले अहिले जे कुराहरू भनिराख्नु भएको छ नि, हामीले भनेका छौँ सिंहदरबार जलाउँछु भन्ने कुरा त एक वर्ष अगाडिदेखि नै त्यो भाष्य त स्थापित गरिएको थियो नि। सिंहदरबार जलाउँछु, श्रीमतीको गाडी अस्पताल लिँदा इमर्जेन्सी गाडी ढिलो आयो, सिंहदरबार जलाउँछु भने कसले थियो मुलुकमा?
मान्छे उनकै पछि लागिरहेछ।
सुन्नुहोस् न, सिंहदरबार लाग्नु छोडिदिनु न यो कुरालाई। अहिले श्रीमतीको उपचारका निम्ति सरकारी गाडी त्यो जलाउँछु भने हो कि होइन?
त्यो पनि अराजकता हो, त्यो पनि अराजकता हो, त्यो अभिव्यक्ति पनि अराजकता हो, त्यो त्यस्ता खालको अभिव्यक्ति अराजकता हो।
अदालत जलाउँछु भनेको हो कि होइन? कसको हो? त्यसैले हामीले भनेका छौँ, त्यसैले सुन्नुहोस्, त्यसैले हामीले भनेका छौँ जलाउने बानामा जलाउने अभिव्यक्ति, विध्वंस पार्ने अभिव्यक्ति, हिंसाको निर्माण गर्ने अभिव्यक्ति, कानुन हातमा लिने अभिव्यक्ति कदापि स्वीकार्य छैन।
छानबिन गर्नु पर्थ्यो नि त, छानबिन गर्नु पर्थ्यो नि त। अनि गौरी बहादुर होइन,
त्यसले लोकप्रियता, सुन्नुहोस्, त्यसले लोकप्रियता, त्यो लोकप्रियता प्राप्त गर्न त केही समय रमाइलो त होला, तर त्यसले दीर्घकालमा मुलुकका निम्ति घातक छ, मुलुकमा जोखिम निम्त्याउँछ।
गौरी बहादुर कार्कीको प्रतिवेदन चुनाव अगाडि आइदिएको भए अझै मजा आउँथ्यो छलफल गर्न, त्यो आइदिएन। अनि
त्यस कारणले हामीले लोकप्रियतावाद अस्वीकार्य छ भने
अब थोरै थोरै अब यो घोषणापत्र कुरा गरौँ।
सरी,
अब आधा दशकमा 100 खर्ब, एक दशकमा 200 खर्ब, पहिला के गरेको थियो भन्छन् कमेन्टमा।
हो, एकदमै हो।
मर्यादित श्रम, स्वदेशमै रोजगारी, स्वदेशमै काम, अब फ्री भिसा फ्री टिकट के अरे के भन्ने सबै।
हामीले त्यो
त्यसपछि सुरक्षित सम्मानजनक बास, गतिशील गाउँ, आधुनिक सहर, सहरको स्वच्छता, स्वच्छ पानी, उद्योग धन्दा, आयात बढाउने, निर्यात बढाउने, आधुनिक खेती, हरियो वन, संसारै छ।
सरी
सहकारीमा सुशासन, पर्यटकको वृद्धि, खेतीयोग्य जमिन, गुणस्तरीय शिक्षा, स्वास्थ्य खाना, डिजिटलमा प्राथमिकता, विकास र सुशासनको आधार, भ्रष्टाचारको अन्त्य, अनि पुनर्निर्माण, सुदृढ वित्तीय प्रणाली, युवालाई नवीन विचारसँग जोड्ने, हामीसँगै मित्रता, हामीसँगै शत्रुता, व्यापक छ एमालेको त।
होइन, एमालेको त हामीले भन्यौँ नि, तपाईँले हेर्नुभयो भने हामीले भन्यौँ हामी यो मुलुकको सर्वाधिक लोकप्रिय पार्टी बन्छौँ, बहुमत सहितको सरकार बनाउँछौँ र पहिलो मन्त्री परिषदबाट के भन्यौँ हामीले, त्यो हेर्नुभयो कि नै?
अनि
11वटा निर्णय गर्छौँ भन्यौँ हामीले।
हो, त्यो पनि छ लेखे।
त्यो 11वटा निर्णयमा हामीले के भन्यौँ?
अनि
हामीले यो मुलुकको 18 वर्षदेखि 28 वर्षसम्मको उमेर समूहलाई हामीले प्रविधिसँग जोड्ने कुरा गऱ्यौँ।
फेरि त्यही प्रश्न गर्नुपर्छ मैले, फेरि त्यसकै कुरो त्यही नै गर्नुपर्छ, त्यही गर्नुपर्छ, त्यही तिनै युवा समूहलाई, तिनैलाई युवा समूहको रगत गयो।
सुन्नुहोस्, अब कुरो त्यही त हो त, कुरो त्यही हो नि, त्यो गलत। हामीले सुन्नुहोस्, हामीले
किन सामाजिक सञ्जाल बन्द गर्दा, किन डिजिटल प्रविधिलाई प्रतिबन्ध लगाउँदाखेरि त्यही जुन समूहलाई सेवा दिन्छु भनेको थियो त्यही समूहको रगत गयो, त्यसकै लागि ल भन्नुहोस्।
सामाजिक सञ्जाल डिजिटल प्रविधि र हामीले सुन्नुहोस्, तपाईँले अर्को कुरा सुन्नुहोस्, तपाईँले अर्को कुरा सुन्नुहोस् सुनिलजी, अर्को कुरा, सम्पूर्ण डिजिटल प्रविधिलाई, डिजिटल इन्डस्ट्रीलाई तपाईँले केवल एउटा सोसियल मिडियाको प्लेटफर्मसँग जोड्नुभयो भने त्यो फेरि अर्को गलत हो है।
अनि हो
डिजिटल प्लेटफर्म र डिजिटल इन्डस्ट्री भन्ने चिज फरक हो भन्ने कुरा बुझ्नु पऱ्यो हामीले।
त्यो त एउटा एप हो, सोसल मिडिया एउटा एप हो, त्यही एप बन्द गर्दा त यत्रो भयो मुलुकमा।
डिजिटल इन्डस्ट्री हो, डिजिटल इन्डस्ट्री फरक कुरा हो। सुन्नुहोस्, डिजिटल इन्डस्ट्री फरक कुरा हो।
अनि
हामीले फोर्थ इन्डस्ट्रियल रिभोल्युसनको रूपमा संसारभरि डिजिटल इन्डस्ट्री जुन छ त्यसलाई हामीले अहिले मान्यता दिएको छ नि, सुन्नु न, मान्यता दिएको छ नि।
त्यही भनेको 4 चोटि 5 चोटि 3 चोटि प्रधानमन्त्री बन्दाखेरि के गरेको थियो भन्छन्।
त्यसैले हामीले के सुन्नुहोस्, म भन्छु अब त्यसो भए सुन्नुहोस्, 74को डेटामा मात्रै भन्छु म।
अनि
74मा हामीले निर्वाचन गऱ्यौँ, उहाँले अघि केही त्यसका पृष्ठभूमिमा भन्दै हुनुहुन्थ्यो, त्यतातिर अहिले म नजाउँ।
अहिले त्यो नेकपा बनेको टुक्रेको कुरा छोडिदिउँ।
सुन्नुहोस् न, 74मा हामी सरकार बन्दा कति प्रति व्यक्ति आय कति थियो भन्नुहोस् त, डलर कति थियो?
अनि अहिले ठ्याक्कै मैले
सुन्नुहोस् न, 1000 डलरको लागि अहिले हामीले 1571 डलर पुर्यायो। कसले पुर्याएको थियो? तपाईँको बहुआयामिक गरिबीको रेखामा कति थियो 74मा आउँदा? लगभग 29%। अहिले हामी तपाईँले 28वटा स्तम्भ भन्नु नि, सुन्नु, अहिले 17मा झऱ्यो, अहिले 17मा झऱ्यो, डेटा हेर्नुहोस्।
अनि ऋण कहाँ पुग्यो, ऋण कहाँ पुग्यो? अनि ऋण तिर्नको लागि ऋण लिएको, सुन्नुहोस् साइजु, फेरि यो पनि मलाई थाहा छ, ऋण तिर्नको लागि
सुन्नु, संसारभरि अमेरिका सबभन्दा बढी ऋणमा छ आज। जिडिपीको आधारमा तपाईँले हेर्नुहोस्, त्यस्तो कुरा होइन, त्यो गलत भाष्य हो।
ऋण लिएको छ ब्याज तिर्नको लागि मुलुकमा।
जिडिपीको आधारमा सबैभन्दा बढी ऋण आज जापानले लिन्छ, सबैभन्दा बढी ऋण आज अमेरिकाले लिइरहेको छ र चिनले जिडिपीको आधारमा।
अनि तर हाम्रो ऋण युवा पुस्ताले के भन्छ?
सुन्नुहोस्,
हाम्रो ऋण, हाम्रो ऋण, हाम्रो ऋण भ्रष्टाचारको लागि लिएको भन्छ, कमिसनको लागि, तस्करीको लागि लिएको भन्छ।
त्यो गलत कुरा हो, गलत कुरा हो। आज तपाईँले शिक्षाको, साक्षरताको, तपाईँले सरसफाइ, खानेपानीको उपलब्धता, बिजुली विद्युतको उपलब्धता, पहुँचको कुरा हेर्नु भने भएको चाहिँ देख्दै नदेख्ने।
अनि
आज कति ऊर्जामा कति प्रतिशत पुग्यो भन्नुहोस् नेपाल? 97%, 98% नेपालीले आज ऊर्जाको प्रयोग गर्छन्।
उज्यालो भयो, उज्यालो पनि
कति थियो? मै टुक्की बालेर पढे मान्छे हुँ सुनिलजी, मैले 44मा एसएलसी गर्दा सुनमा गर्दा चाहिँ एउटा कर्मचारीले गरेको हुने तपाईँहरू त्यो भनेको नेपालका राजनीतिक दल, नेपालको राजनीतिक नेतृत्वलाई गलत ढङ्गले व्याख्या गर्ने कोसिस गर्नु हुँदैन।
त्यो कुलमान घिसिङले पार्टी नै उज्यालो नेपाल छ, पार्टी नै उज्यालो नेपाल छ। अनि म साइज आउँछ, अरू पनि प्रश्न छ, आउँछु तपाईँसँग। विष्टज्यू, तपाईँहरूको घोषणापत्र पनि मजाको छ क्या, हेर्न चाहिँ लायक छ, पढ्न पनि गजब छ।
ल तपाईँ सुन्नु न, मैले भन्दैछु त भने हामीले सुन्नु 10,000 बलाबलको डलर कार्ड हामीले दिने भनेका छौँ।
दिइहाल्छु ल भन।
त्यो कुनै रहरले हामीले कुनै उसमा ल्याएको कुरा हो र?
अनि
हामीले संसारको विश्वव्यापी बजारसँग जोड्ने कुरा, विश्वव्यापी ढङ्गले। तपाईँलाई थाहा छ हुन्डीको कारोबार कति हुन्छ?
यो डर लाग्दो छ, डर लाग्दो छ।
हो, त्यो रोक्नका निम्ति पनि हामीले 10,000 कुरा आज प्रविधिसँग जोडिने कुरा, इनोभेसनसँग जोडिने कुरा, स्टार्टअप फन्डमा त युवाहरूलाई ल्याउनु पर्ने होला नि।
बजेट बराबरी छ भन्छन् मान्छेले, बजेट बराबरी छ भनिरहेको छन् मान्छेले। हो,
आज स्टार्टअप फन्डसँग जोड्नका निम्ति ग्लोबल हामीले फोर्थ इन्डस्ट्रियल रिभोल्युसनको अवस्थामा आउँदा पनि आज तपाईँ $500 को कारोबार गर्न पाउनुहुन्न।
भनेपछि यति सुविधा र यति विकास लागि चाहिँ जेएनजी विद्रोह भएर यत्रो रगत र
जेनजी विद्रोह होइन, फेरि पनि भन्नुहोस्, फेरि पनि भन्नुहोस्, तपाईँले फेरि पनि भन्नुहोस्, एकैछिन भनिहाल्छु, एक सेकेन्ड।
यत्रो मुलुकको जनधनको क्षति चाहिँ हुनुपर्ने छैन, अनि मात्रै चेत खुलेछ। ल एक लाइन भन्नुहोस् त।
जेनजी विद्रोह वा जेनजी प्रदर्शनको व्याख्या जे गरिराख्नु भएको छ, हामीले बारम्बार भन्ने गरेका छौँ, जेनजी प्रदर्शन आन्दोलन वा विद्रोहले रूपान्तरणको नेतृत्व गर्छ, परिवर्तनको नेतृत्व गर्छ र राजनीतिक रूपले मुलुकलाई दिशानिर्देश गर्छ। तर हामीले 24 गतेको, हामी 24 गतेको रिपिटेडली भन्दैछौँ, फेरि पनि सुन्नुहोस्, हामी 24 गतेको भन्दैछौँ, त्यसले मुलुकमा हिंसा मात्रै निम्त्यायो, विध्वंस मात्रै निम्त्यायो।
यसले के गर्यो त? यसले के गर्यो?
उहाँले अहिले खरानी भन्दै हुनुहुन्थ्यो नि, खरानी कसले बनायो मुलुक?
कति भन्नु, कति भन्नु? 23 गते, 23 गते नभएको भए 24 गते हुँदैन थियो भन्छन्।
अब त्यसो भए उक्साएकोले सरकारले गोली हाने, उक्साएकोले प्रतिनिधि सभा हिजो मात्रै तपाईँले सुन्नुभयो नि, पहिले प्रतिनिधि सभा ल्याउनुहोस् नि त, हामीले भनेका छौँ न, किन सार्यो बाह्र सभा म्याद ल्याए हुन्छ नि, हामीले भनिरहेको छौँ त, ल्याए हुन्छ, चाँडो ल्याए हुन्छ, आजै ल्याए हुन्छ, भोलि ल्याए हुन्छ, प्रतिवेदन सार्वजनिक गरे हुन्छ भनिरहेको छौँ त हामीले।
विश्वजी तपाईँ के भन्नुहुन्छ? म आउँछु। खैर प्रतिवेदनले भन्छ, प्रतिवेदनले भन्छ, गौरीबहादुर कार्कीको प्रतिवेदनले भन्छ चुनाव नभाडेस् भनेर भन्छ। एमाले तर्सिँदैन,
किन सार्ने म्याद? भोलि ल्याए हुन्छ त त्यो, ल भाइ 20 गते ल्याए हुन्छ, ल 20 गते सार्वजनिक गरे हुन्छ त्यो।
एमाले तर्सिँदैन, त्यही बहानामा चुनाव बिग्रिन सक्छ। म तपाईँ आउँछु विश्वजी, तपाईँ के भन्न खोज्दै हुनुहुन्थ्यो? तपाईँ भन्नुहोस् त, तपाईँहरूको घोषणापत्र।
घोषणापत्रको बारेमा अब अहिले कुरा गरौँला, तर कुरा के भयो भने उहाँ दुईजना यसरी कुरा सुनिसकेपछि अहिले यो सामान्य जस्तो कुरा भइरहेछ क्या यहाँ।
हो, होइन, त गम्भीर विषय हो
नै यो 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 डिबेटमा जसरी हामी कुरा गर्दैछौँ, हामीले के सन्देश दिन खोज्ने, अहिले यो आज इलेक्सन डिबेट हो यो, त्यसले गर्दाखेरि आज आम नेपाली जनतालाई तपाईँको यो टेलिभिजन मार्फत र यो बस मार्फत हामीले के सन्देश दिने र यहाँ चाहिँ कागजमा लेखेका कुराहरू कति रमाइला छन्, मजाले छ।
हो। मुलुक बनाउने
केपी कमरेडको सरकार बन्यो, भित्ता भित्तामा म भ्रष्टाचारीलाई देख्न सक्दिनँ, भ्रष्टाचारलाई म भ्रष्टाचार गर्दिनँ भन्ने बडा राम्रो नारा पनि देखेका थिएँ।
म पनि गर्दिनँ, देख्न पनि सक्दिनँ।
अब उहाँ कङ्ग्रेसको पनि बडा राम्रो चाहिँ अहिले एउटा स्लोगन नै बनाउनु भएको छ, अब की बार गगन सरकार, होइन? यो बडा ऊ लाग्छ कि मलाई। तर कुरा के हो भने घोषणापत्रमा कहिलेकाहीँ त लेख्नु पर्थ्यो नि। हामीले चाहिँ नेकपाले जति बेला प्रचण्डको नेतृत्वमा सरकार बन्दै थियो, गिरिबन्धु लगायतका फाइलहरू खोल्दै थिए, त्यो पनि हामीले कमजोरी गऱ्यौँ, अबदेखि त्यो नहुने भनेर प्रतिबद्धतामा किन नलेख्या, त्यहाँनिर हाम्रो कमजोरी भयो भनेर किन नस्वीकार्या, होइन? त्यति बेला सुशासनको नारा, जसरी सुशासन कायम गर्न सकिएन भने मिटर ब्याजी, हाम्रो चाहिँ एकजना नेताले भन्नुभएको छ नि, एउटा 4 माना के अरे मकैको पिठोको चाहिँ मूल्य 70,000को चाहिँ तमसुक बनाएर सबै जग्गा जमिन खाइदिने ती मिटर ब्याजीहरूलाई देखि लिएर त्यसका चाहिँ हामीले सुशासनको एउटा नारा दिएका थियौँ। अब म के भन्न चाहन्छु भने यो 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 जसरी पनि अहिले यो उसको कुरा निक्ल्यो, घोषणापत्रका कुरा निक्ले, 2046 सालदेखि यताका चाहिँ कतिपयले चाहिँ लेखेका छन् तपाईँको चाहिँ छानबिन गर्नु पर्यो भनेर।
ओ
यो एउटा त म खतरनाक देख्दैछु, यो बाहिर विदेशी चलखेल देख्दैछु, यसलाई पाकिस्तानी मोडलमा देशलाई लग्ने हो कि भन्ने एउटा खतरा देखिरहेको छु।
लु भन्नुहोस् त,
दोस्रो कुरा म के पनि देखिरहेको छु भने तपाईँको 2046 सालदेखि यता त्योभन्दा अगाडि उदारीकरणको नीति ल्यायो, त्यसका चाहिँ देशका कल कारखाना उद्योग धन्दा सबै चाहिँ ध्वस्त पारिए, बेचिए।
के भए?
त्यसपछि हाम्रो युवा जो ऊर्जाशील युवाहरू थिए तिनको हातमा हरियो पासपोर्ट समातियो। फेरि कङ्ग्रेसका केही नेताहरूले गर्व गरे, फेरि गर्व गरे र फेरि कतिपय के अरे खाडीमा महिला दिदीबहिनीहरू गए, उनीहरूले चाहिँ बाध्य भएर चाहिँ विभिन्न किसिमका त्यसका पीडा वेदनाहरू पोख्नु पर्यो।
दिनमा 36 युवाले मुलुक छोडे।
त्यसैले मैले कहिलेकाहीँ लेख्ने गर्छु कि तिम्रा जति ठुला गगनचुम्बी महलहरू भए पनि तिम्रा राजकुमार मेरो देशको अनाथालयमा हुर्किरहेका छन् भनेर खाडीका सिकन्दरहरूलाई भन्न मन लाग्छ। यो त्यस्तो दर्दनाक कथा थियो। त्यो दर्दनाक कथाको बीचबाट एउटा माओवादी आन्दोलन आयो, जुन माओवादी आन्दोलनले तपाईँको चाहिँ गाउँ सहर बस्ती जो पीडामा परेका थिए त्यसलाई चलायमान भयो।
विश्वज्यू, अब
र म एउटा कुरा भन्दैछु, म आज इतिहास सुनाउँदै छैन, मैले यहाँ कुरा गर्दैछु के भने आज भएको के हो यहाँ हो।
इतिहासलाई पल्टाएर छलफल गर्यो भने त एउटा किताब लेख्नुपर्छ, बरु आत्मकथा लेखौँ बरु।
त्यसैले गर्दा म आज त्यही कुरा गर्दैछु कि आज यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ यो ललिपप देखाउने, यो एउटा चाहिँ
अब 3 पटक प्रधानमन्त्री हुँदाखेरि प्रचण्डले के गरे भन्छन्
घोषणापत्र ल्याएर ललिपप देखाउने कुरा जो छ, यो कुरा के छ भने सरासरी फेरि पनि जनतालाई झुक्क्याउने कुरा छ।
हो भनेपछि यो भने पछाडि
यसपालि यसपटक भन्नु पर्यो,
सुनिल, एउटा कुरा भन्न चाहन्छु,
नेकपा होइन, भने पछाडि नेकपाको यो घोषणा पत्रले पनि सरासर जनतालाई झुक्क्याउँदैछ।
यसपटक भन्नु पर्यो,
जोडिरहेको छ भन्नु पऱ्यो त होइन?
होइन होइन होइन, त्यसो होइन।
के हो त?
म के भन्दैछु भने त्यहाँ चाहिँ हाम्रा चाहिँ के कुरा छन् भने उहाँले चाहिँ डलर कार्डका कुरा गर्यो, त्यो एउटा चिज पनि भयो भने त्यो घोषणामा पत्रमा झुक्क्याउने कुरा हो भन्ने मेरो बुझाइ हो।
तपाईँको पनि छ भने 5 वर्षमा हालको बहुआयामिक गरिबीको दर 20.15%बाट घटाएर 5%मा झार्ने भनेको छ।
हो। अरू पार्टी एउटा कुरा के हो भने हामीले तथ्यमा हाम्रो काम गर्ने
यो कम चुनौती हो यो। यत्रो छ बजेट, यत्रो छ
अहिले
शैली
आय स्रोत।
17% छ।
हामीले 19 के अरे तपाईँको 32 सिटको प्रधानमन्त्री जब हुनुभयो अध्यक्ष कमरेड, उहाँले चाहिँ लगाएको अगाडि सुशासनको जुन नारा थियो त्यसले गर्दाखेरि आर्थिक वृद्धि दर गर्ने, त्यसपछि बल्ल सुशासन पछिका कुरा हुन्, विकासका मोडेलहरू कसरी गर्ने, पूर्वाधार कसरी गर्ने, परराष्ट्र नीति के हुनुपर्ने, यी कुराहरू हुन्छ नि त त्योभित्र।
अनि हो
त्यसले गर्दा मेरो भनाइ के हो भने सबभन्दा पहिला त हाम्रो देशमा जसरी सरकार बन्छ त्यो सरकार चाहिँ सुशासन कायम नगरिकन भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिँदैन। भ्रष्टाचार न्यूनीकरण गर्न सकेन भने विकास र पूर्वाधार गर्न सकिएन।
10% भन्दा माथिको 10% भन्दा माथिको आर्थिक वृद्धि दर हासिल गर्ने भनेको छ।
विकास र
यो ठुलो कल्पना हो त्यो त।
हो त्यो हामी त बेसमा रहेर डाटा बेसमा गरेर लेखेको कुरा हो,
अनि यो हो,
डाटा अहिले के हो त?
अरूको जस्तो होइन, अरूको जस्तो चाहिँ ललिपप देखाउने कुरा होइन।
डेटा अहिले के हो ल?
अरू
आर्थिक वृद्धिको डेटा अहिले के हो त? अहिले यति बेलाको डेटा होइन, डेटामै बोलौँ भन्ने हो मेरो।
एउटा कुरा के छ भने तपाईँको चाहिँ हामीले गर्ने तौर तरिकादेखि लिएर हामीले चाहिँ के सुरुवात गर्दैथ्यौँ, हाम्रो बेस के हो, हाम्रो चाहिँ जसो कुनै घरको पनि एउटा जग हुन्छ, जग के हो त, हामीले के गर्दैथ्यौँ, 32 सिटमा हुँदा के भयो, त्यसपछि हामीले चाहिँ जब फाइल खोल्दै भ्रष्टाचार सुशासन कायम गर्दै गर्दाखेरि के भयो भन्ने कुरा हो।
अनि तर एउटा कुरा चाहिँ 32 सिटको म्युजिकल के यो जादुमय अङ्क भनेर प्रचण्डले म्युजिकल चेयर पाउँदाखेरि पनि यो
म्युजिकल चेयर भयो।
त्यस्तो होइन। यो
युवालाई थप निराशा दिएको हो।
कुरा अहिले धेरै धेरै त्यसले जसको नीति उसको नेतृत्व भनेर, जसको नीति उसको नेतृत्व भनेर उहाँ कहिले
प्रचण्डले कहिले उता कहिले यता कहिले उता कहिले यता कम इरिटेसन दिएको हो। अनि कहिले कहिले केपी ओलीलाई खेलाएको छ, कहिले शेरबहादुर देउवालाई खेलाएको छ, चुप लाएर बसेको भए लु भन्नुहोस् त।
खेलाएको होइन। अब मलाई 1 मिनट टाइम दिनुहोस् प्लिज प्लिज।
जब शेरबहादुर देउपा कहाँ जानुभयो, शेरबहादुर देउपा कहाँ जानुभयो, अध्यक्ष कमरेड शेरबहादुर देउपा कहाँ जानुभयो, घाटा कहाँनिर भयो।
अनि सिंहदरबारमा म्युजिकल चेयर बनाएको प्रचण्डले पनि। अनि
तपाईँको चाहिँ बालकोट जानुभयो, घाटा कहाँनिर भयो, चेक एन्ड ब्यालेन्स भयो। शक्ति पृथकीकरणको सिद्धान्त जब चाहिँ सभामुख कसको रहने, तपाईँको चाहिँ राष्ट्रपति कसको गर्ने,
प्रचण्डले गरेको गल्ती पनि गल्ती हो भन्न सक्नुपर्छ क्या, अनि जनताले पत्याउँछन्।
होइन जनतालाई भएको जसले शक्ति पृथकीकरणको सिद्धान्त, म तपाईँलाई उदाहरण दिँदैछु।
अनि अहिले काङ्ग्रेसले भन्छ नि त भ्रष्टाचारलाई टिकट दिएनौँ भन्छ काङ्ग्रेसले।
सभामुख चाहिँ सेकेन्ड लार्जेस्ट पार्टीले सभामुख पायो, यो सुन्नुहोस् पहिला, सेकेन्ड लार्जेस्ट पार्टीले सभामुख पायो, ठुलो पार्टीले चाहिँ राष्ट्रपति पायो र थर्ड पार्टीले प्रधानमन्त्री चलायो।
अनि अनि
त्यसपछि चाहिँ अर्को चौथो राष्ट्रपालले चाहिँ के गर्यो भने त्यहाँ उपसभामुख पायो।
हो
त्यो चाहिँ प्रचण्डको त्यो गतिशीलताले गर्दा नै हो, कहिले यता बालकोट कहिले यताका कारणले शक्ति पृथकीकरण।
प्रचण्डको ढुलमुले नीतिलाई त्यो गतिशीलता भनेर व्याख्या गरिदिन्छ क्या तपाईँहरू पनि।
सुन्नुहोस्, अब मिलाउने कुरा, अब यो व्याख्या होइन, वास्तविकता हो।
अनि मान्छे हाँस्छन्, मान्छे हाँस्छन्।
वास्तविकता, तपाईँले वास्तविकतालाई एउटा सिद्धान्त विचार एउटा होइन नि, प्रचण्डका कमी कमजोरी होलान् त्यो आफ्नो ठाउँमा छ।
कम्तीमा तपाईँ यस्तो युवाहरूले चाहिँ यो हो भनेर भन्नु सक्नुपर्छ, कमरेड भन्नुपर्छ। अध्यक्ष कमरेड, अहिले संयोजक कमरेड तपाईँको पनि गल्ती छ।
मैले के भन्छु भने सिद्धान्त विचारलाई हामीले आत्मसात गर्ने हो। उहाँको त्यति ठुलो पहिरो गएको होइन नि। जसरी अहिले चाहिँ कङ्ग्रेस र एमाले मिल्दा जसरी देश खरानी बन्यो,
अनि माधव नेपाल र प्रचण्ड मिल्दा के सिद्धान्तले मिलेको?
एउटा कुरा सुन्नु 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 सुनिलजी, म तपाईँले
कस्तो कुरा गर्नु तपाईँ पनि विष्टज्यू। खोइ
कङ्ग्रेससँग नि मिलेको
एउटा कुरा भन्छु, मार्क्सवाद लेनिनवाद यो तपाईँको नेपालको मौलिकता सुहाउने,
मार्क्सवाद, खोइ लेनिनवाद, खोइ माओवाद, खोइ पार्टी, खोइ झन्डा, खोइ चुनाव चिन्ह। तपाईँ त अहिले जनताको बहुदलीय जनवादमा चुनाव लडिरहनु भएको छ, के कुरा गर्नुहुन्छ?
हामी त के हो भने नि नेपालको माटो सुहाउँदो नेपाली कम्युनिस्ट पार्टीलाई अहिले हामीले अगाडि बढाएका छौँ।
सिद्धान्त के? सिद्धान्त के
माटो सुहाउँदो एसियाली मापदण्ड
सिद्धान्त हाम्रो चाहिँ सिद्धान्तका कुरा अहिले तपाईँलाई यहाँ भनेर साध्य हुँदैन।
हो?
हेर्नुहोस्, सिद्धान्त हाम्रो मार्क्सवाद लेनिनवाद छँदैछ।
अनि एक लाइनमा भन्नुहोस् न, सिद्धान्त के हो?
हामीले चाहिँ जनताका सर्वहारा जनताका लागि गर्ने कुरा जुन हामीले पहिला गरेका थियौँ त्यो कुरा हामीले छोडेका छैनौँ।
माओवाद अनि एमाले र नेपाली कम्युनिस्ट पार्टी के फरक छ?
एमालेमा
व्यक्ति फरक,
र नेपाली कम्युनिस्ट पार्टीमा आकाश जमिनको फरक हुन थालिसक्यो।
उता ओली यता प्रचण्ड, त्यति त भन्नु हो।
हेर्नुहोस्, होइन, डेफिनेटली तपाईँले एउटा कुरा बुझ्नुहोस्, उहाँको केपी कमरेडको भनाइ के हो भने भनाइमा एउटा, गराइमा अर्को, दुईटा चरित्रता छ। उहाँले विकासका कुरा गर्ने सँगसँगै विध्वंस पनि सँगसँगै गर्ने, विध्वंस।
अनि प्रचण्डलाई के भन्छन्?
अरे बाबा, तपाईँ एउटा कुरा के हो भने छेपारो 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 जस्तो भयो तपाईँले भन्नुभयो, तपाईँले त्यो कुन मान्छेले प्रतिपादन गर्नुभयो त्यो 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 फरक कुरा हो।
प्रचण्डले छेपारो भने होइन, रूप एउटा आकार अर्को हो। अनि भने त हो नि, जनताले भने
मैले तपाईँले के भन्दैछु भने मैले यो देश आजका दिनमा 82 84मा हुनुपर्ने चुनाव 82मा कसका कारणले भयो? के त्यो प्रचण्ड कारणले हो?
केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवाको कारणले।
कसरी तपाईँले यसका चाहिँ मैले तथ्य यो भने नि यो डिबेटमा म तपाईँलाई भन्न सक्दिनँ। हेर्नुहोस्, यो टाइम छैन।
होइन, तपाईँले मानौ कि शेरबहादुर देउवासँगै मिलेर बस्दिया भए पनि यस्तो हुँदैन थियो, कहिले उता कहिले यता कहिले उता कहिले यता गर्दाखेरि बिग्रियो कि कुरो।
होइन, किन तपाईँको एउटा कुरा के हो भने नि कम्युनिस्ट हामीले के सोच्यौँ भने
अनि
गतिशील।
मान्छे सुध्रिन्छ, एउटा गतिशीलतामा एउटा कम्युनिस्ट कम्युनिस्ट एक हो र हामीले अगाडि बढौँ भन्ने उहाँको चाहिँ विचारलाई चाहिँ हामीले चाहिँ त्यसलाई नेगेटिभ लिने, गलत गर्ने।
सँगै बाँच्ने सँगै मर्ने भनेर, सँगै बाँच्ने सँगै मर्ने भनेका जनार्दन शर्माले त छोडेर गए।
उहाँले के गर्यो, सँगै बज्ने। अब जनार्दन शर्मा गए, बाबुराम गए, को कहाँ गए, कति क्रान्ति गर्छन् त्यो आफ्नो ठाउँमा छ।
तपाईँले पनि होइन, कुनै दिन
विगतमा देखिला, विगतमा देखिएको हो, भविष्यमा देखिला, त्यो आफ्नो ठाउँमा छ।
तपाईँले पनि छोडेको समाचार आउँछ।
म तपाईँलाई अब के भन्छु भने यो अरू अरू कुराहरू जति पनि छन् अहिले हामी घोषणापत्रका कुरा गर्दैछौँ।
होइन, यो पनि त हिसाब किताब हुन्छ चुनावमा, सबैको चुनाव हिसाब किताब हुन्छ।
हिसाब किताब जनताले राम्रो तरिकाले कसले के गर्यो, कुन नेतृत्वले कसले के गरिरहेछ भन्ने कुरा यो नेपाली जनताले, आम नेपाली जनताले गहिरो तरिकाले हेरिरहेका छन्, बुझिरहेका छन् र अनि ठिक ढङ्गले आफ्नो चाहिँ प्रतिनिधि पठाउँछन् भन्ने मलाई आशा र विश्वास भरोसा छ।
अनि हो हेर्नुहोस् है, यो निर्वाचन आशाको निर्वाचन छ। थप निराशा भयो भने मुलुकमा डरलाग्दो स्थिति आउन सक्छ। के तपाईँले के ख्याल गर्नुभएको छ तपाईँहरूले?
केही पनि थप निराशा आउन हामी दिँदैनौँ, किनभने देश खरानी भएका बेला पार्टीका नेता, देशको प्रधानमन्त्री लुकेर भागेको बेला हाम्रो नेतृत्वले
यो आशाको निर्वाचन हो, यो मुलुक फेरि खरानी भयो भने अस्ति त बचे, अब के हुन्छ सतारज्यू?
मलाई के मैले यो डिबेटमा यो कुरा नआओस् भनेको थिएँ, आइहाल्यो।
अस्ति त बचे, लु भन्नुहोस् त, लु लु कुरा गर्नुहोस्।
मोहनजीको एक दुईवटा कुरामा मैले जवाब दिनुपर्ने भयो है।
अनि
एउटा कुरा त के छ भने जब जेनजीको आन्दोलन भयो, सरकार बन्ने कुराहरू भयो, कमरेड प्रचण्डले म एउटा कोठामा, राष्ट्रपति अर्को कोठामा भएर हामीले मिलायौँ भनेर भन्नुभयो। यो सरासर 100का 100 झुट।
भने हो
हेर्नुहोस् है, मलाई थाहा रहेनछ प्रचण्ड कहाँ हुनुहुन्थ्यो, मलाई त झन् थाहा हुने कुरा भएन, तर राष्ट्रपति कार्यालयमा प्रचण्ड हुनुहुन्थेन।
यो कुरा उहाँले गलत गर्दै हुनुहुन्छ है, गलत भन्दै हुनुहुन्छ।
एक है।
तपाईँले प्रुफ देखाउन सक्नुहुन्छ, प्रमाण देखाउन सक्नुहुन्छ जुन कुरा बोल्नुभयो।
अर्को कुरा के छ भने उहाँले जुन विदेश जाने कुराहरू गर्नुभयो नि, उहाँले विदेश जानका लागि बाई फोर्स कुन चाहिँ पार्टीका कारणले गर्दाखेरि चाहिँ नेपाली युवाहरू विदेश जानु पर्यो,
काङ्ग्रेसले सबै उद्योग धन्दा बन्द गर्यो उदारवादको नीतिका कारण सबै बन्द गर्यो, बेच्यो, ठुल्ठुला व्यापारीलाई ब्याज बेच्यो, त्यसकारण बेरोजगार भयो देश।
यो गलत। काङ्ग्रेसले एउटा उद्योग बन्द गरेछ, एउटा उद्योग बन्द गरेछ भने 10वटा उद्योग खोलेको छ काङ्ग्रेसले। काङ्ग्रेसको पालामा सरकारले कुनै जुत्ता दोकान राखेर बस्ने सरकार होइन, त्यो प्राइभेटाइजेसन हुनुपर्छ। अहिले कतिवटा जुत्ता चाहिँ कारखाना छ नेपालमा, त्यस कारणले सरकारले जुत्ता पसल, जाकेट पसल राखेर बस्ने होइन भन्ने मात्रै धारणा काङ्ग्रेसको। अर्को एउटा विदेशमा जब उहाँहरूको चाहिँ तपाईँको आन्दोलन भयो, विद्रोह भयो 52बाट, त्यसपछि डाटा हेर्नुहोस् न, त्यसपछि मान्छेहरू बाध्य भएर विदेश जानु पर्यो। केटा मात्रै होइन, यहाँ त मास्टरहरू पनि विदेश जानु पर्यो, आर्मी पुलिसका पनि विदेश जानु पर्यो, किनभने गाउँमा बस्ने वातावरण, डक्टरहरू जानु पर्यो, विज्ञहरू जानु पर्यो।
डक्टर इन्जिनियरहरू गाउँ खाली छ, गाउँ खाली छ।
हेर्नुहोस्, त्यो बानी त अहिलेसम्म बसेको कारण त माओवादी हो नि त, तत्कालीन माओवादी हो नि त
अहिले के भन्छ? अहिले भर्खर मैले रामेछापको एउटा रिपोर्ट हेर्दै थिएँ, 79को निर्वाचनसम्म 100 जना थिए गाउँमा, अहिले 10 जना छन्।
है। अर्को एउटा
अस्तिको निर्वाचन 3 वर्ष कति अवस्था हेर्नु त, कति कहाँ कति भएन त।
कुरा अर्को एउटा कुरा हजुरलाई भन्दै गरेँ मैले।
तपाईँहरू सब गाउँको हो, तपाईँ हामी सबै गाउँको हो नि त, गाउँको हालत के छ?
अर्को एउटा कुरा के हो भने
तपाईँ सब भोट माग्दै हिँड्नु भएको छ नि।
जुन प्रतिज्ञा पत्रको कुरा आयो, जुन घोषणापत्रको कुरा आयो, घोषणापत्रमा यो यो लेखियो भन्ने कुरा आयो नि, त्यो त जसले इतिहास कायम गरिरहेको छ उसले लेख्छ कि मैले गरेका काम, मैले गल्ती गरेका काम सबै स्वीकार्दै जानु पर्यो कि।
हो,
तर हरेक कुरालाई यो विदेशी चलखेलमा हो, विदेशी इसारामा हो भनेर भन्ने चलन त
यो निर्वाचनै विदेशी इसारा भनिरहेछन्, यो परिणामै विदेशी इसारा, परिणामै विदेशी इसारामा आउँछ भनिरहेछन्।
होइन, यो भन्ने चलन कङ्ग्रेसमा छैन, यो उहाँहरूकोमा हुन्छ। त्यस कारणले हामी कसैलाई दोष दिँदैनौँ,
त्यो त 21 गते मत मात्रै हाल्यो, कुरो अर्कै हो भन्छन् हौ एक थरी मान्छेहरू।
कसैलाई हामी दोष दिँदैनौँ। नेपाली कङ्ग्रेस आफ्नो घोषणापत्र, आफ्नो प्रतिज्ञापत्रमा अडिग रहेर त्यही अनुसारलाई मुलुकमा अगाडि बढाउन चाहन्छ।
अनि भनेपछि यो विदेशीको डिजाइनमा हुन लागेको निर्वाचन होइन, मत नेपाली जनताले नै हाल्ने हो, परिणाम त्यसै गरी आउने हो।
यो कुनै विदेशीको डिजाइनमा होइन, यो नेपाली जनताले भोट हाल्ने हो, नेपालीहरूले जित्ने हो, नेपालीहरूले शासन व्यवस्था गर्ने हो। त्यस कारणले कसै विदेशीहरूलाई जिम्मा दिएर चाहिँ आरोप लाएर नेपालका राजनीतिक दलहरू उम्किन पाउनेवाला छैनन्। हो, यो विगत होइन, यो भविष्य भयो।
साइजु कान खोलेर सुन्नुहोस्, कान खोलेर सुन्नुहोस्, कङ्ग्रेस समेत त्यसो भन्छ। ल हेर्नुहोस्, कङ्ग्रेस समेत के भन्छ, यो कुनै पनि डिजाइन होइन, तपाईँले त पश्चिमाको डिजाइन भनिरहनु भएको छ।
होइन, पहिलो कुरा त मैले होइन सुन्नुहोस् न, त्यो त अहिले अस्ति एक ठाउँमा छलफल भएको थियो भने कङ्ग्रेसले समेत अब विदेशी हस्तक्षेप बढ्नुपर्ने भन्ने दिन आयो पनि भनेको थियौँ कि एक ठाउँमा कङ्ग्रेसकै अभिव्यक्ति।
अनि
अब सुनिलजी, उहाँले अघि मोहनजीले भनेको कुरा हामीले एक दुईवटा कुरा, पहिलो कुरा त पार्टीको दलको घोषणापत्रलाई हल्का ढङ्गले तपाईँ हामी आफैले प्रस्तुत गऱ्यौँ, गर्न मिल्दैन भन्ने मलाई लाग्छ। यो एउटा नीति हो, यो एउटा सिद्धान्त हो, यो एउटा ऐतिहासिक दस्तावेज हो जसले मुलुक निर्माणका निम्ति दिशानिर्देश गर्छ।
त्यो चाहिँ फागुन 21 सम्मको लागि मात्रै हो।
सुन्नुहोस् न, यो फाउन्डेसन हो, सुन्नुहोस्, फाउन्डेसन हो त्यो, सुन्नुहोस् न, त्यस्तो होइन, फाउन्डेसन हो भन्ने कुरा सुन्नु, हामीले बुझ्नु पऱ्यो।
फागुन 21 हामीले, मैले पनि सुन्नुहोस् है साइजो, मैले पनि 64देखि निरन्तर निर्वाचनमा छु, म पनि भाग मात्रै नलिएको
एउटा दोस्रो कुरा उहाँले रिपिटेडली भनिराख्नु भएको छ, प्राइम मिनिस्टरलाई सुन्नुहोस्, प्राइम मिनिस्टर सुन्नुहोस्, प्राइम मिनिस्टर भागेको कुरा उहाँले रिपिटेडली गर्नुभएको छ, त्यो अपमान गर्न उहाँले पाउनुहुन्न।
हो, अनि भागेकै हो त आर्मीको क्याम्पमा, आर्मी जोगाएको,
सुन्नुहोस्, पहिलो भागेर कहाँ जानुभयो, कहाँ जानुभयो भनेको आर्मीको क्याम्पमा को गएन, जो पावरमा थिएनन्, सत्तामा थिएनन्, को गएन नि?
सबै गए, सबै गए।
प्रधानमन्त्रीले त संयम त अपनाउने कुरालाई कमजोरी ठानियो भने त्यो गलत हुन्छ। अर्को मैले भनेको छु, म डेटामा कुरा गर्छु भनेको छु।
अनि
ल करप्सन इन्डेक्सनमा हेरौँ न त, ल करप्सन इन्डेक्सनमा हामी तपाईँको 48देखि हुँदै हुँदै आउँदा हामी अहिले चाहिँ जुन अहिलेको अवस्था टेबलमा छौँ, हामी करप्सन भएको छैन म भन्दिनँ, करप्सन सुधार गर्नुपर्छ, शून्य सहनशीलताको नीति अपनाउनु। मैले त आज तपाईँसँग सबै साथीहरूसँग 1 to 1 डेटामा मात्रै छलफल सोचेको थिएँ, घोषणामा गर्ने भावनाले।
ठिक छ, अर्को पटक म नि डाटा लिएर
सुन्नुहोस्, इन्डेक्स, करप्सन इन्डेक्स सुन्नुहोस्, करप्सन इन्डेक्स दक्षिण एसियामै करप्सन इन्डेक्समा हामी तल झरेका, हामीले चाहिँ सुधार गरेका छौँ। यद्यपि हामीले सुधार गर्नुपर्छ भनेका छैनौँ। डेटामा सुन्नुहोस्, ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट अथवा अर्को सुन्नुहोस्, अर्को सुन्नु हो त्यो भयो, त्योभन्दा अर्को आधिकारिक रिपोर्ट भनेको वर्ल्ड तपाईँको करप्सन इन्डेक्स रिपोर्ट निस्कन्छ वर्ल्ड एसोसिएसनको, त्यस आधारमा।
ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टमा थोर एक पोइन्टमा झरेको छ। अहिले हामीले विश्वास गर्ने करप्सनको विश्वासिलो भनेको संस्था
तर एउटा कुरा छ, हामीले भनेका छौँ, हामीले के भनेका हौँ भन्दा हामीले गरेका कामका आधारमा एमाले गर्छ त्यस कारणले देश बनाउँछ, हामीले तथ्यसहित प्रस्तुत गरेका छौँ नि।
एमाले।
हो, एमाले गर्छ त्यस कारणले हामीले आर्थिक विकासको कुरा हेर्नु भएको छ तपाईँले, हामीले 10 लाख मान्छे, तपाईँले अघि भन्नु उहाँले 20%बाट कतिमा जानु, अहिले नै 17% छ बहु हामी गरिबी मुलुकको। हामीले 74को डेटा तपाईँले हेर्दा बहु हामी गरिबी 74मा आउँदा 28%।
अनि तर ऋण कति पुग्यो?
सुन्नुहोस् न, ऋणको कुरा अर्को, सुन्नुहोस्, ऋणको कुरा अर्को, तपाईँले एउटा कुरा सुनिलजी, अर्को सुन्नुहोस् न सुनिलजी, अर्को कुरा तपाईँलाई म भन्छु, ऋण तपाईँले एउटा प्रश्न गर्न सक्नुहुन्छ, तपाईँको ठाउँमा मै गरिदिन्छु।
ऋणको कुरा त थाप्लोमा कति छ ऋण? ऋण बिनाको उपलब्धि भएको भए पो बहस हुन्थ्यो। अनि ओ लो भन्नुहोस्, लो भन्नुहोस् त।
ऋण लिने बहु तपाईँको मल्टी तपाईँको चाहिँ हाम्रा इन्टरनेसनल इन्स्टिट्युसनहरूबाट लिने ऋणको प्रभावकारी कार्यान्वयनमा तपाईँहरू प्रश्न गर्न सक्नुहुन्छ। त्यसको प्रभावकारी कार्यान्वयन हामी जेका लागि लिने भन्छौँ, उदाहरणका लागि मेलम्चीमा हामीले ऋण लियौँ नि होइन, जुन समय सीमाभित्र हामीले हुनुपर्ने थियो, जे अवस्थामा हामीले त्यो ऋणमा कार्यान्वयनमा हामी प्रश्न गरौँ। जिडिपीमा आज पनि नेपाल सुन्नुहोस् जापानभन्दा
जनताले ऋण आम मान्छेलाई सोध्यो भने ऋण किन लिन्छ नेपालमा, विकास गर्न लिने भनेर सोध्यो भने त्यो नेताले त्यो नेता र त्यो ब्युरोक्रेसीले ठेक्का लगाएर कमिसनलाई ऋण लिन्छ भन्छ।
सुन्नुहोस् न, ऋणको बुझ्नुपर्छ, ऋण सुन्नु न, ऋण हो त्यहाँ भन्नुहोस् न त, मैले त्यो प्रश्न नगर्नुहोस् त कहाँ भनेको छु त मैले, त्यो प्रश्न गर्ने।
सिधै जनताले त्यो जनताले बुझेका छन्। अनि हो
तर मैले भनेको के हो भन्दाखेरि ऋण नलिकन संसारभरि ऋण के का आधारमा मापन हुन्छ?
ऋण जिडिपीमा मापन हुन्छ, जिडिपीका आधारमा के हुन्छ, उसको राष्ट्रिय हिसाबले उसको अर्थतन्त्रको आकार के छ भन्ने आधारमा त्यसको विश्लेषण सुन्नुहोस् न।
हो। तपाईँले कमलामाई पुल देख्नु भएको छ नि,
त्यसमा मैले चाहिँ विकास सुशासनको सुन्नुहोस्, विकास सुशासनका बारेमा म त्यही भन्दैछु त तपाईँलाई सुनिलजी, तपाईँको प्रश्न त मै भनिरहेको छु त, तपाईँको प्रश्न मै भनिरहेको छु कि विकास सुशासनका बारेमा, सुशासन कायम गर्ने कुरामा, सार्वजनिक सेवाको सुन्नुहोस्, सार्वजनिक सेवाको प्रभावकारिताका बारेमा त्यो सुधार्नका निम्ति हामीले के अभ्यास गरेका थियौँ त्यो पनि म तपाईँलाई भन्छु, सुन्नुहोस्, त्यो पनि हामीले भन्छौँ।
त्यस्तो विकासले हुन्छ? तपाईँ नारायणगढ मुगलिन सडक, नारायणगढ मुगलिन सडक अनि त्यो सडक अनि हो तपाईँलाई लाग्ने आक्षेप, एमाले लाग्ने आक्षेपै त्यही हो। अनि त्यो ब्युरोक्रेसी कम छ, त्यो सरकारी अड्डामा जाँदाखेरि देश पख्न मन लाग्दैन।
त्यही देखेर सुन्नुहोस्, त्यही देखेर हामीले प्रधानमन्त्रीको अध्यक्षतामा सुशासन आयोग गठन गऱ्यौँ।
अनि
सेवामा खास गरी सार्वजनिक सेवाको प्रवाहमा चाहिँ प्रभावकारिता ल्याउन, शून्य सहजता ल्याउन र नागरिक प्रशासनलाई सहज बनाउन हामीले अध्यादेश मार्फत हामीले सार्वजनिक प्रशासनको सुधारका निम्ति पहल गऱ्यौँ।
तपाईँ त्यसो भन्नुहोस् न, जनताले एक चिम्टी पनि पत्याउँदैन,
हो, त्यो होइन, गरेको काम भन्दैन भने गर्ने के त, त्यही हो, त्यही हो।
एक चिम्टी सबै बिगार्ने केपी ओली भन्छन्।
सुन्नुहोस्, तथ्यमै हामीले बोल्ने 8,50,000 भन्दा बढी पुनर्निर्माणका हामीले काम गऱ्यौँ। 70,000 80,000 भन्दा बढी यो मुलुकमा हामीले विद्यालय बनायौँ।
अनि
गरेको कामको हामीले फेरिस्ती मात्रै गरेको तथ्यमा मैले भन्दैछु, अबको बहस तथ्यमा आधारित भएर सुन्नुहोस्।
अनि सतारी त यति राम्रो काम गरेको छ केपी ओलीले, अनि गठबन्धन गर्दाखेरि सबै सक्यो भनेर तपाईँले किन भने?
अर्को कुरो
होइन, गठबन्धन त यो गर्न हुँदैन भन्ने कुरा हाम्रो यो सिद्धान्तै हो हाम्रो।
होइन,
अब यो यसमा अब आइन्दा गठबन्धन हुँदैन, आइन्दै गठबन्धन गर्दैन नेपाली काङ्ग्रेस कसैसँग, को कोहीसँग गर्ला नगर्ला आफ्नो ठाउँमा चाहिँ।
आइन्दा
निर्वाचनको सन्दर्भमा
तर निर्वाचनको सम्बन्धमा सरकारको अलग कुरा हो, सरकारको अलग कुरा हो, निर्वाचनको सम्बन्धमा
निर्वाचन सरकार मात्र होइन कि प्रत्यक्ष निर्वाचित कार्यकारी होइन, कि
मैले प्रश्न पारिदिएको त्यो कुरा
हो
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जानु पर्यो कि राष्ट्रपति जानु पर्यो?
होइन, हामी त्यसरी पनि जाँदैनौँ। त्यस कारणले हामीले अहिले हाम्रो मिन्जीले भने जस्तै काम गरेका कुराहरू उहाँले भन्न पाउनुभयो, तर जनताले कति पत्यायो भन्ने कुरा फेरि जनतामा छोडिदिउँ। हामीले अहिले यहाँ डिबेट गरेर केही उ छैन।
म त छोडिदिन्छु, म त 21 गते पछाडि तपाईँसँग फेरि छलफल गर्छु पछाडि फेरि।
अहिले 21 गतेपछि हामी तिनैजनालाई अहिले बुक गरौँ, हामी बसौँ होइन।
त्यसकारण उहाँले प्रस्तुत गरेको डाटा पत्यायो भने भोट दिन्छन्, नपत्याएपछि भोट आउँदैन।
21 गतेपछि हामी के चाहन्छौँ भने निर्वाचन, अबको निर्वाचनले नेपाली काङ्ग्रेसलाई सरकार बनाउने अवसर दिन्छ र हामी चाहिँ सबै चाहिँ दलहरूसँग समदूरीमा रहेर कमसेकम आर्थिक नीति र जुन तपाईँको यो सुशासनको नीति छ त्यो नीति चाहिँ सरकार फेरिने बित्तिकै नीति फेरिने होइन, एउटा किसिमको सहमति गरेर अगाडि जाउँ।
अनि
र जुन ट्याक्सको मामला छ, जुनको अवस्था छ ट्याक्सको नीतिमा परिमार्जन गरेर कमसेकम 10 देखि 15 वर्षसम्म एउटा नीतिले काम गर्ने वातावरण सिर्जना गरेर जान सकौँ भन्ने हाम्रो चाहिँ।
हेर त यति काम, हेर त यति काम पहिले पहिले गरिदिएको भएदेखि 5 चोटि प्रधानमन्त्री भएका शेरबहादुर देउवाले
पहिला पहिला गगन कुमार हुनुहुन्थेन नि त, अहिले गगन कुमार आउनु भएको छ नि त, त्यो हो नि कुरा त,
गरिदिएको भएदेखि 5 वर्ष शेरबहादुर देउवाले गरिदिएको भए यी गगन थापा पनि, यी के अरे चाहिँ बालेनहरू पनि आउँदैन थिए, यी रविहरू पनि आउँदैन थिए, यी कुलमानहरू पनि आउँदैन थिए, यी हर्कहरू पनि आउँदैन थिए।
विद्रोह गर्नु पर्दैन थियो होइन,
नगर्दैन त हो नि। अहिले त आछु आछु पारेको छन्,
त्यही छ समस्या। त्यस कारणले
यो यस्तो
देउवाका आछु आछु।
गर्ने आयो। अब
अहिले उहाँले जे भन्नुभयो, नेतृत्वमा हुनुहुन्थ्यो गठबन्धन हुँदाखेरि, उहाँ चाहिँ नि पार्टीको चाहिँ महामन्त्री हुनुहुन्थ्यो, महामन्त्री भनेको कार्यालय उहाँ आफैले भनेको, उहाँले आफू हो सञ्चालन, अझ सरकार सञ्चालन समितिको सदस्य पनि हो र महासचिव भनेको कार्यालय हो भनेर आफैले भन्नुभएको हो उहाँले है।
ओ हो सञ्चालन सरकार सञ्चालन समितिको सदस्य हुनुहुन्थ्यो गगन कुमार। हो हो
त्यसले गर्दाखेरि उहाँ चाहिँ अहिले चोखो हुनुहुन्छ भन्ने मलाई लाग्दैन। उहाँले चाहिँ अहिले यो टालटुले कुरा गरेर कहीँ पनि जनताले पत्याउँदैनन्, एउटा कुरा। दोस्रो कुरा मिन सरले भनेको कुरामा केही कुरा के छ भने एमाले पुरा विकास गर्यो, पुरै स्वर्णिम युग ल्याउन खोज्यो, ठिक छ, तर उहाँकै कारणले, उहाँको नेतृत्वमा भएको कारणले आज देश खरानी पनि बन्यो र जेनजी कति भाइ बहिनीहरूको चाहिँ कतिका कोखरी रगतको खोलो बग्यो, देशमा चाहिँ 84मा हुनुपर्ने चुनाव 82मा भयो, यो पनि स्वीकार्नुपर्छ।
हो केपी सुशीला कार्की आउनु पर्यो।
यदि हो विकास भएको हो, ठिक छ, म स्वीकारेँ, ठिक छ, म स्वीकार्छु।
हो
अर्को कुरा, अब रवि र बालेनजीको कुरा गर्छु। उहाँले चाहिँ जेनजीका चाहिँ जति पनि मागहरू थिए, जेनजी भाइ बहिनीहरूलाई यो नेताको घर यहाँ छ, यो उसको फलानाको घर यहाँ छ, कसैलाई थाहा थिएन। तपाईँ हामीलाई पनि सायद तपाईँले पत्रकार हो, तर पनि तपाईँलाई रामकुमारी झाँक्रीको घर कहाँ छ भन्ने तपाईँ थाहा पाउनुहुन्न भनेपछि उहाँलाई थाहा थिएन, उहाँले अपहरण गर्यो।
तर म्यासेजहरू थाहा हुन्छ, म्यासेजहरू।
मैले यही कुरा गर्दैछु आज। त्यसैले गर्दाखेरि दुईटै अतिवादलाई रोकेर आज सबभन्दा बेटर जो छ, यसले जो देशलाई चाहिँ ठिक ढङ्गले अगाडि बढाउन सक्छ, जसले अहिलेसम्मका उपलब्धिहरूलाई होइन, किन तपाईँले चाहिँ उहाँहरूभन्दा ठिक छ, उहाँहरूभन्दा बढी काम उहाँले खराब गरेको छ भने नपत्याइदिनुहोस्, ठिक छ, हामी हात खडा गर्छौँ।
अनि भनेपछि प्रचण्डलाई फेरि पत्याइदिनु पर्यो। अँ
तर कुरो के हो भने म त धेरै पटक पटक भनिरहेको छु,
त्यो त पत्याउँदैन नि त।
अँ
यदि उहाँहरूभन्दा हामी खराब हो भने, कङ्ग्रेस एमाले र रासपा भन्दा अझै हामी खराब हो भने ठिक छ, नपत्याउनुहोस्, तर होइन भने ठिक ढङ्गले गम्भीर भएर यो चुनाव भनेको जसरी 84मा हुँदै थियो, के कारणले भयो, कसरी भयो, यो कुराको चाहिँ सबैले आत्मसात गरौँ भन्ने मेरो आग्रह हो।
हो हो, चुनाव त हुन्छ, चुनाव त हुन्छ, चुनावको शङ्का छैन। फाउन 21 मा चुनाव त हुन्छ, गर्नुपर्छ चुनाव, तर्सिनु हुँदैन एमालेहरू, चुनाव चाहिँ गर्नुपर्छ।
हुन्छ डेफिनेटली, तर ठिक ठाउँमा मत हाल्छन्। अहिले चाहिँ सोध्छन् मान्छेहरूले। अहिले यो
होइन, 64मा माओवादी लडाकुहरू बाहिर हुँदाखेरि, हतियारहरू बाटोभरि हुँदाखेरि त चुनाव भएको हो देशमा।
चुनाव नहुने शङ्का कुरा भएन।
कसले भनेको छ त?
अनि
अहिले अझै पनि अझ तपाईँको पूर्व राजा ज्ञानेन्द्र
माओवादी गुरिल्लाहरू थिए बजारमा। सतारज्यू गोर्खामा सम्भव थियो, अनि झराप झुरुप
गोर्खामा मेरै क्षेत्र हो नि त,
सुनिलजी,
नि कालीकोट दुइटै प्रभावित ठाउँको तपाईँहरू
होइन, म पनि कालीकोटकै मान्छे हुँ, मैले भोगेकै छु त।
सुनिल सर तपाईँलाई म भन्छु, अहिले पूर्व राजा
हो, निर्वाचन हुन्छ, डर नमान्नुहोस्,
हामी कहाँ त मतदाताभन्दा बढी मत ल्याउने नेताहरू छन् नि त।
हामी कहाँ पनि त्यही हो।
समाचार भनेको थियो।
फागुन 7 को पूर्व राजाको चाहिँ नि अभिव्यक्ति र केबी कमरेड अझै पनि दुविधामा हुनुहुन्छ दुईजना।
अनि
यो चाहिँ ठुलै गम्भीर शङ्कास्पद छ।
होइन, आज
उहाँ जतिको नेताले, उहाँ पूर्व प्रधानमन्त्री पनि हो, पूर्व प्रधानमन्त्री एमालेको पार्टी अध्यक्ष नवनिर्वाचित अझै, उहाँ शङ्का गर्नु हुँदैन।
प्रचण्डले दण्ड दिनु भएको छ पूर्व राजा ज्ञानेन्द्र शाह अहिले सबभन्दा बढी निर्वाचनमा शङ्का गर्ने पूर्व राजा ज्ञानेन्द्र शाह, केपी ओली, त्यसपछि गएर पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ।
शङ्का गर्ने भनेको दुईटा केपी ओली। उहाँलाई त अब राष्ट्रपति बनाउँछु भनेको छ नि त।
उहाँहरूमा छानबिन हुनुपर्छ भन्छन् जनता, छानबिन।
त्यस विषयमा त मलाई थाहा छैन। हेर्नुहोस्, त्यस विषयमा मलाई थाहा छैन।
यी तीन पात्र बोले निर्वाचनको विषयमा बढी
पार्टी अध्यक्षको सुन्नुहोस्, मेरो पार्टी अध्यक्षको कुरा आज मैले जवाब दिनु त पाउनुपर्ने होला नि।
तीनजना पात्र हो अहिले चुनावको विषयमा अनावश्यक अभिव्यक्ति दिने।
सुन्नुहोस् न, मेरो पार्टी गगनजीको बारेमा बोल्दिनँ। गगनजीको विद्रोह ठिक समयमा थियो कि थिएन त्यो समयले समीक्षा गर्ला। उहाँहरूको मुद्दा अदालतमा छ अहिले।
पूर्व राजा ज्ञानेन्द्र शाह, केपी ओली, पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, तीनजना बोलिरहनु भएको छ निर्वाचनको बारेमा।
सुन्नुहोस् न, कुनै हालतमा होइन। केपी ओलीलाई सुन्नुहोस्, तपाईँको त्यो प्रश्नै गलत छ। तपाईँको त्यो प्रश्न सुनिलजी, त्यो प्रश्न गलत छ तपाईँको।
नबोल्दा म प्रश्नै गरिन्थेँ।
होइन, तपाईँको प्रश्न गलत छ त्यो। पहिलो कुरा सुन्नुहोस्, केपी शर्मा ओली हामीले लोकतन्त्र र मानवाधिकार तथा सामाजिक न्यायका निम्ति यो लडेको एउटा योद्धा हो।
केपी ओली लु भन्नुहोस्, ठ्याक्कै अन्तिममा छु। हो,
अर्को कुरो केपी ओलीले हामीले भनिराखेको, आज पनि हामीले भनेका छौँ त गर्वका साथ भन्छौँ, हाम्रो पार्टी अध्यक्ष हामीले 21 गतेपछि हामी सर्वाधिक बहुमत ल्याउँछौँ र पार्टी अध्यक्षको नेतृत्वमा यो मुलुकको समृद्धिका निम्ति हामीले तय गरेको यात्रा हामी कार्यान्वयनमा पुर्याउँछौँ।
आजको दिनसम्म तपाईँलाई छुट छ भन्न, आजको दिनसम्म छ छुट, फागुन 21 सम्म तपाईँलाई भन्न छुट छ।
सुन्नुहोस्, अर्को कुरा सुन्नुहोस्, सरकारले सुन्नुहोस्, शान्ति सुरक्षा हामी फन्डामेन्टल कुरा, हामीले फन्डामेन्टल कुरा गर्न नपाउने हो भने बेग्लै कुरा हेर्नुहोस्।
ठिक छ, मैले छुट छ भनिसकेँ मैले।
फन्डामेन्टल कुरा हामीले भनेको के हो भने स्वतन्त्र, निष्पक्ष, भयरहित, स्वतन्त्र ढङ्गले वातावरणले निर्भीक ढङ्गले, त्यो कुरो काङ्ग्रेसले पनि बोलेको छ। अस्ति मैले देखेको छु, देवराजजीको चाहिँ मैले वक्तव्य हेरेको छु।
हो,
हामीले सुन्नुहोस्, त्यो ढङ्गले मतदानको वातावरण बनाउने काम त सरकारको होला नि, त्यो भन्दाखेरि त शङ्का उत्पन्न हुनु भएन नि। हामीले भनेको के हो भने शान्ति सुरक्षाको स्थिति,
आजको ठ्याक्कै अन्तिममा छु। ठ्याक्कै आज चाहिँ अलिकति उहाँहरू पनि तर्सेको जस्तो देखियो। तपाईँको प्रवक्ता भन्ने हुन्थ्यो गगन बालेन प्रधानमन्त्री भन्दा इरिटेसन भयो हामीलाई भन्नुभएको थियो। आज तपाईँहरू पनि डराउन थाल्यो हो।
हामीलाई त्यस्तो छैन। तर अब उहाँले
अनि आजै प्रवक्ताले बोल्नु भएको थियो इरिटेसन गर्यो बालेन प्रधानमन्त्री भनेर।
कुन प्रसङ्गले भन्नुभयो मलाई थाहा भएन। तर हामी कहीँ कतै चाहिँ गगनसँग कसैको तुलना अहिलेको अवस्थामा
होइन, गगनसँग तुलना हुँदैन भन्नु खोज्यो उहाँले, तुलना हुँदैन भन्न खोज्यो
त्यो त सुनिलजी अन्तिममा जेनजी विद्रोहको अपनत्व लिने सन्दर्भमा विद्रोह गर्नुभयो नि उहाँले त।
कङ्ग्रेसले मात्रै भनेको होइन, यो आम जनताले पनि के भन्छ भने अहिलेको आवश्यकता कङ्ग्रेस हो।
तर हामीले जेनजीको हिंसा, जेनजीको रूपान्तरण र परिवर्तनको आकाङ्क्षालाई हामीले आत्मसात गर्छौँ,
हो। भृकुटी मण्डपको भाषामा, भृकुटी मण्डपको
हामीले
तर हिंसालाई स्वीकार गरिँदैन है।
भाषणमा जेएनजीको विद्रोहको अपनत्व म लिन्छु भनेको छ गगन थापाले।
होइन, हामीले भन्यौँ त हामीले त्यो किन भन्यो भन्नु होला भने यो 48 सालदेखि यता त एमाले माओवादी र कङ्ग्रेस हो नि सत्तामा,
प्रतिस्पर्धा भयो थाहा छ, आज त्यो हिंसा कसरी भयो? आज विद्रोह कसरी भयो त्यो?
हो हो
होइन? यसको यो त्यसै सबैको उपज हो, यो एक्जिट हो यो।
हो।
त्यस कारणले त्यसको अपनत्व नेपाली कङ्ग्रेसको भागमा कति पर्छ त्यो लिनुपर्छ भन्ने हो हाम्रो।
होइन, कुनै हामी त हिंसाको कुनै
म अहिले पनि भन्छु, म
अब
हालतमा पनि
तपाईँको मिडियामा होइन, नेपाली काङ्ग्रेसको भाग व्यक्तिको भाग होइन यो, नेपाली
देउवाको भागमा कि गगनको भागमा?
हिंसाको हिस्सा लिने पक्षमा हामी छैनौँ है।
काङ्ग्रेसको भागमा जति पर्छ त्यही हो।
तपाईँ त प्रष्ट हुनुहुन्छ।
हिंसा, विद्रोह, आगजनीको, खरानीको हिंसा लिने पक्षमा किन छैनौँ भन्दा सुन्नुहोस्,
तपाईँहरू त त्यसलाई नै तपाईँहरू त त्यसलाई नै एउटा पोइन्ट बनाएर चुनाव हुनुहुन्छ।
कस्तो पोइन्टको कुरा गर्नुहुन्छ?
अनि
मुलुक जलेको अवस्थामा सर्वोच्च अदालत त्यो निरीह मान्छेहरूले भन्ने हो, भोट कम आउँछ
फागुन
यहीँनिर
अपनत्व लिने कुरामा।
21 गतेले, फागुन 21ले अनुमोदन गरेर के गर्छ त्यसमा फेरि छलफल हुन्छ।
सुनिलजी, म सर्टकटमा दुईटा कुरा भन्छु।
अन्तिममा छु ल।
उहाँ दुईजनाले नै भनेको कुरा र मिनजीले, विशेष गरी मिन सरले भनेको कुरालाई म के भन्छु भने अहिले चाहिँ बालेनले के गरे सबै नेपाली जनताले देखेको छ र कसको कारणले गर्दाखेरि आज यो परिस्थिति आयो जुन 84मा हुनुपर्ने चुनाव 82मा हुँदैछ र आज हामी डिबेट गर्दैछौँ र यहाँ खरानी जो भएको छ दुईटै अतिवादलाई रोक्नुपर्छ र झापा 5बाट चाहिँ दुईटै बन्द भएर तेस्रो शक्ति आउनुपर्छ र त्यहाँबाट तारा उदाउनेछ।
हो हो एउटा, अनि अर्को
मलाई विश्वास छ त्यहाँबाट झापा 5बाट र झापा 5बाट र यी दुईटै अतिवाद हुन्, अतिवादलाई रोक्नुपर्छ, आम नेपाली जनताले बुझ्नुपर्छ।
झापा
होइन, तारै भन्न पनि उहाँलाई अलिअलि अकमक भाव के हो जस्तो लाग्यो मलाई कि तारा भन्नलाई
त्यति हो, दुईटै अतिवाद हुन्, दुईटा
तारै
हँसी अथवा भन्दाखेरिलाई तारा भन्न
अतिवादले यो देशलाई खरानी बनाएको यो दुइटै अतिवादले, दुईटाले भ्रष्टाचार गर्यो, विभिन्न खालका चाहिँ सामाजिक सञ्जाल बन्द गर्यो, त्यसको फाइदा लिएर चाहिँ दोस्रो दिन उसले देशै जलाइदियो।
यो कमजोर कमजोर गर्नुहोस् यार आफू।
त्यसैले गर्दा म के भन्छु भने यो दुइटै शक्तिलाई चाहिँ रोक्नुपर्छ आम नेपाली जनताले, यति भन्न चाहन्छु।
ओके, ठ्याक्कै समय सकियो। तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु र अन्तिममा के भन्न खोज्नुहुन्छ?
हस्,
होइन, मैले हेर्नुहोस्, मैले त एकै लाइनमा भन्न खोजेको, आज तपाईँले डेटामै छलफल गराउनुहुन्छ भन्ने थियो, गराउनुपर्छ डेटामा।
एक लाइनमा म गर्छु, फेरि गर्छु म,
यो बाँकी रह्यो तपाईँको।
सुन्नु न, यी तथ्यहरू सुन्नु न, भाषण आज हामीलाई आज जुनसुकैले पनि भाषण गर्न सक्छ, डेटामा छलफल गर्ने हो
यो फेरि तपाईँको यो भाका रह्यो, होइन यो भाका रह्यो, म पनि डेटा राख्छु, होइन यो भाका म राख्छु, तपाईँहरू पनि लिएर आउनु होला, फेरि छलफल गर्ने,
हो,
मुलुकको रूपान्तरणका लागि।
फेरि छलफल गर्ने, छलफल गर्ने।
अब
एकदम।
अनि डेटा नेपाली जनताको हातमा छ, फागुन 21 गते हिसाब किताब हुन्छ।
है त्यो बेग्लै, तपाईँले त्यो भने बेग्लै कुरा हो, त्यो भनेको बेग्लै कुरा हो।
समय सकियो, तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु समय र
ल, धन्यवाद,
सुनिलजी धन्यवाद।
संवाद लागि। आज हामीले विशेष गरी फागुन 21 को निर्वाचन दलहरूले प्रस्तुत गरेको एजेन्डा र पात्रको विषयमा बढी केन्द्रित रहेर छलफल गऱ्यौँ।
धन्यवाद।
आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता अब्दुल सतार, त्यसै गरी नेकपा एमालेका नेता मिनबहादुर शाही, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका नेता मोहनदेव विष्ट विकास। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
हस्, धन्यवाद।